कार्यक्रममा हाम्रो नेपाली काङ्ग्रेस तर्फबाट जुन यो प्रतिनिधि सभाका सदस्य मान्य योगेश गौतम थाकालीज्यू र यसै गरी हाम्रा गण्डकी प्रदेशका माननीय
चुनाव देखिन्छ होला, होरङ पुरा सेला जेन्जी आन्दोलन होइन, मुभमेन्टले गर्दा बुढापाकाले गर्न सकेन, युवालाई चान्स दिनु पर्यो नाकि लब चुवाला लामा। होदि युवा दि चेन्जेस त होर मुस्ताङी त एमा चुनाव कोरङला तेम्बला। जेन्जी आन्दोलन माजु एला कोरङ यी मुस्ताङकी युवा नेता योगेश गौतम केन्द्रला ना प्रदेशला जेन्जी मुभमेन्ट मुस्ताङ पनि सुरुवात चुवालो दि। त खेजे होरे तेम्बालो कोङा दि चोक्ताङ नुयाला, चोक्ताङ याला इचे, नुयाला इचे सिना चिथोला नाकि लामा। त जे त माचे त नाइ होरङ पुरा छैन। त फेसबुकला डमेन्ट ठिक ठिक ङि माचेला छे नाकि सो ङि नातुक माताले काङ्ग्रेस पार्टी क्या नातुक माला। तर काङ्ग्रेसमा एउटा के छ भने जस्तै प्रदेश हो, केन्द्र हो, जे जुनसुकै अब पालिका होस् अथवा वडा जहाँ होस्, सु लेभलला काङ्ग्रेस पार्टीले हालेको, काङ्ग्रेसको तपाईँ जो जो हुनुहुन्छ काङ्ग्रेसको सदस्य, तपाईँले हालेको के? होरङ पुरै चुवालो। के अरे ङाला क्यारो चुवाला, आस तेपाला, ल भन, भोट तेपाला, होदि सुसा आज चाहिँ त्यति चारा चाहिँ द एजा मुख्यमन्त्री सोरे खुद दि विषयला लब जोसे तना हङ्गुला होदि बजेट दि। तर होरङ कि सम्लो तोङना लेगा जिथुकी मिगोला कोक्जा रुक्याना स्यामला होरङला फेन थो हङ्गुलु। सिधगाला खाप्ले जिगा से खाप्ले कोक्जा मात्रै माता एमा जुजुवाला पुराला कोक्जा राक्सरालु। तर होदि लेगा मूल्य 9 महिना जम्मा उहाँले त्यति काम गर्न पायो। तर जति गाजो नाना मना तदा पिच घरे गाजो सेवा आदो। त टेन्डरमा गइसकेको अवस्था छ। लोपचुङ छ्यो हेर्दै सिकी या त्यो पढे लेखेकोले त्यो टेन्डर पढ्न सक्छ के? कहाँदेखि 50 करोडको टेन्डर कहाँदेखि कहाँ पऱ्यो नि रे। मिक्तोक लाक्तोला से हेदी हेदी हाङग्याक सेकी मिया तल त्यही। होइन? त्यो विषयवस्तु बुझ्नु पर्यो। यहाँभित्र रिबन काट्ने उहाँ हुनुहुन्थ्यो त उद्घाटन गर्दाखेरि। अनि अझै पनि गफ लाउने। उरे त फेसबुकमा लेख्न पायो भने चाहिँ पाइले हामीले पनि लेख्न सक्दैन नि। तर नेरो न ngoro ताजा घोगुला यी। खाप्ले से, सोक से जुन लु उङ्गुलु। ngoro ताजा घोगुलु। हो जेरे होरङ नेपाली काङ्ग्रेस नाकि पुराला आस्था छिके, समर्थन छिके, भेदभाव नगर्ने। कसैमा त तिमी यस्तो, हामी यस्तो हामीले कहिले पनि भन्दैनौँ। तर एउटा म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, लेगा छितुकी मिका होरङला फेन थोके माउङ्बा केन्द्रमा भाषण गरेन भन्छ, तर इन्टरनेसनल युथ लिडर त इन्जीला भाषण त छिक्या दुइन्के मुला त्यति ला ताङ्गे मिलो त संसद भाषण ताङ्मी त के त। तर त्यहाँ पनि घ्युम्जे हो त ल, घ्युम्जे मेतला मेतला। धना खोला त लो 2 त दा 3 चाहिँ हो त ल। होदि गाला त खुइ चान्स रामा लब ताङ्जी छिना सुसे। भिजुको रा माराला त्यो सितकाला उजे माचे जो माचे जो नेर जो उहाँ वाले हिजो। होदि होरङ सामताङ गुले। तर उपल्लोको भेगका लागि हिमालयन रेन्जमा त होरङ तागु न, हिमालयन रेन्ज दे दिनी डोल्पा हेर्नुहोस्, यता सबै हेर्नुहोस्। मुस्ताङ चाहिँ सबभन्दा छिटो प्रगति भएको, हिमालयन रेन्जको सबभन्दा छिटो प्रगति भएको जिल्ला हो। मनाङलाई हेर्नुहोस्, होइन? यो किन भएको? कुन सालमा भएको? कसको कार्यकालमा भएको हो? त्यो पुरा हाको कलु। छै से मेदला टमेद हिकी छैन, हिकी होदि नहो भदा। तर तपाईँहरूले बुझ्नुपर्छ, कसको कार्यकालमा कति काम गरेछ, होइन? कसको कार्यकालमा कति काम भएछ। हिजोको कार्यकालमा कतिजना मान्य हुनुहुन्थ्यो, अहिलेको कार्यकाल कतिजना मान्य छ। होदि हाको चेरे होरङ पुरा होच्चे नै। केराङला धुरु खानेपानीला बुङ ङा चोङा हे थासो हेदाला, प्रमाण सहित ङाइ नेजे। बुङ 50 हाट बजारला हेदा हेदाला। तना दिखाला थो हुङा हुङ्गुला। तर यो भन्दैमा हिजी मिजी नभए केराङ samlo tong, रिक्पा tong। ओने दाला। होरङला फेन थो सु दो दो। नेरो ना होरे साला सानेला लेगा सु चे दो। केन्द्र रु होरे सिला सु माग सा दो। दादा छिक्या परमिट क्या त 50 ला क्या जे। एमा एना 500 ले। तेनि दादा स्यापाला आले 50 ले। सु पाला लो होजो। केन्द्र केन्द्र लो। प्रदेश प्रदेश लो, पालिका पालिका ला। ला मादा। होदि हा कोगो बोले। दादा इबी ताङ्गी लाइसेन्स हेन ट्रक ताङ्दु चुगै। मिचो हेन। ताङ मेजो होला हेन। ट्याक्सी ताङ्गी हेन ट्याक्सीकी लाइसेन्स जिगा लो, B licence. ट्रककी लाइसेन्स मेलो। ट्रककी लाइसेन्स सेमा होला। D सेमा हुए। हो जोर लो त्यहाँ। लाइसेन्स मेदाला। दाजै खाप्ले सेना न। हो चेरे कुम्बा क्या पुरा होचे न। दुई मिजी गा तेजो। ते तेरे नमसिक्या मिजी साथ तेजो। लो तिमी हिजो योगेश गौतमलाई फेरि एक कार्यकाल मात्रै विश्वास गरेर तपाईँले फेरि हिजोको जस्तै भारी बहुमतले जिताइदिनु हुन म मेरो तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। जय नेपाल।
धन्यवाद। हाल वर्तमान यसो भयो भने हामीले यसो यसो फाइदा हुन्छ भन्ने विषयमा अहिले उहाँले विषय कोरेला नाकाबाट कृषि तथा फलफुलजन्य वस्तु आयातका लागि क्वारेन्टाइन व्यवस्था सम्बन्धमा। मुस्ताङ जिल्लामा अवस्थित चीन र नेपालको उत्तरी कोरेला नाका केही महिना अघिदेखि पूर्ण रूपमा सञ्चालनमा आएको सर्वविदितै छ। हाल उक्त नाकाबाट अन्य सामानहरूको आयात निर्यात प्रक्रिया व्यवस्थित रूपमा सञ्चालन भइरहेको अवस्था छ। तर स्याउ, नस्पति, लसुन, प्याज, किसमिस जस्ता कृषि तथा फलफुलजन्य वस्तुहरूको आयात अनुमति नहुँदा नाकाले पूर्णता प्राप्त गर्न सकेको छैन। यदि सबै प्रकारका आधिकारिक सामानहरूको आयात निर्यात व्यवस्था गरियो भने मात्र नाकाले वास्तविक अर्थमा पूर्णता पाउनेछ र यसबाट स्थानीयवासी तथा राष्ट्र दुवैले आर्थिक लाभ पुग्ने विश्वास लिएको छ। यसर्थ कोरेला नाकामा यथाशीघ्र क्वारेन्टाइन वनस्पति तथा यो पशु स्वास्थ्य जाँचको अस्थायी रूपमा भए पनि व्यवस्था गरी कृषि तथा फलफुलजन्य वस्तुहरू आयात गर्ने वातावरण सिर्जना गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। साथै मुस्ताङ जिल्लाका स्याउ उत्पादक किसानहरूको हितलाई मध्यनजर गर्दै स्याउ उत्पादनको मुख्य सिजनका महिनाहरूमा आयातलाई अस्थायी रूपमा रोक लगाई अफ सिजन अन्य महिनाहरूमा मात्र चीनबाट स्याउ आयात गर्न पाउने व्यवस्था मिलाइदिनु हुन विशेष अनुरोध गर्दछु। यसले स्थानीय कृषकको संरक्षण गर्दै उपभोक्ताको आवश्यकतालाई समेत सम्बोधन गर्नेछ भन्ने विश्वास लिएको छ। अन्त माथि उल्लेखित विषयमा आवश्यक पहल गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो चाहिँ के हो भन्दाखेरि हाम्रो कोरोला सिजन समिति अध्यक्ष भगवान श्री हुनु।
न्यानो जय नेपालको अभिवादन। अब म सायद पहिला मभन्दा पहिला बोल्नुहुने पूर्ववक्ता हाम्रो आदरणीय समाजसेवी एवं राजनीतिज्ञ सुवर्ण कुमार बिष्टज्यूले र म पो निवर्तमान भइयो, सँगसँगै चुनाव जितेको हो, तर उहाँको त अझै पनि मान्य नै हो। अब हाम्रो प्रदेश मान्य नम्दु गुरुङज्यूले पनि सबै कुराहरू राखिसक्नुभयो, होइन? सर, म छोटकरीमा भन्न चाहन्छु, हामी सँगै तपाईँहरू सबै मिलेर हामी सबैले सँगै निर्वाचित चुनाव जिताउनु भएको 5 वर्षको लागि। तर अहिले विभिन्न घटनाक्रमले भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलनपछि जुन एउटा घटनाक्रम घट्यो, त्यसपछि हाम्रो संसद विघटन भयो र संसद विघटन भएपछि स्वतः म निवर्तमान सांसद भएँ र अहिले त्यही विघटित संसदको नयाँ जनादेश लिनको लागि, होइन, चुनाव हुँदैछ। अब औपचारिक रूपमा हेर्ने हो भने शपथ खाएकोलाई आधार मान्ने हो भने जम्मा 2 वर्ष 10 महिना काम गर्ने मौका पाएँ। सबैभन्दा पहिला म सुरु गर्छु, यो 2 वर्ष 10 महिनामा हामीले के के गर्न सक्यौँ है। गएको 79 मङ्सिर 4 को मत खस्नुभन्दा अगाडि घर दैलो गर्ने बेलामा विशेष गरेर उपल्लो भेगको दुईटा पालिका र लोछुदेन भनौँ न माथिल्लो भेगको जनताको हामीले घर दैलो गर्दाखेरि विशेष गरेर तिनवटा माग, दुईटा मुख्य, पछिल्लो दिनमा तिनवटा मागहरू हामीले घर दैलोमा जनआवाज सुनेका थियौँ। पहिलो थियो यो बन्द रहेको कोरला नाका, लिची कोरला नाका। उहाँहरूले कस्तो माग राख्नुभएको थियो भने मैले सफा कुरा गर्नुपर्छ, उहाँहरूले अन्तर्राष्ट्रिय स्तरको बोर्डर खोल्नुपर्छ भन्ने माग थिएन। उहाँहरूको माग थियो हिजो बाउबाजेको पालादेखि जुन हामीले यो वर्षमा एकचोटि दुईचोटि जुन त्यो स्थानीय व्यापार मेला गर्छ नि यहाँ बोर्डर मेला, छोङ्रा। अब हामीलाई ठुलो नभए नि कम्तीमा पनि हिजोको जस्तो छोङ्रा जस्तो व्यापार गर्न पायो भने हामीलाई कम्तीमा पनि, होइन, दुई पैसा आम्दानी हुन्थ्यो कि, रोजगारी मिल्थ्यो कि। यो रोजगारी र अवसर के युवालाई मात्र चाहिने हो र? यहाँ बसोबास गर्ने सबै आमा बुवा दाजुभाइ दिदीबहिनी, होइन, केटा मान्छेलाई पनि चाहिएको छ, केटी मान्छेलाई पनि चाहिएको छ, ठिटालाई पनि चाहिएको छ, होइन? खालि के हो भने अवसर भनेको काम गर्न सक्ने जो कोहीलाई चाहिएको छ। यो युवा युवा भनेर यसको साँघुरो परिभाषा र यसलाई राजनीतिक फाइदाको लागि प्रयोग भएको देख्छु आजभोलि। के यो नाकाको अवसरले के युवा मात्र गर्न पाउँछ भनेछ? के केटा मान्छेले मात्र गर्न पाउँछ भनेछ? युवा, युवती, आज्यो, आकी, आमा, जो जो गर्न सक्ने शक्ति छ, ताकत छ, मेहनत छ, मेहनत गर्नेको लागि अवसर छ कि छैन यहाँ? भनेपछि मैले सफा कुरा गर्दाखेरि त्यसपछि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अझ विजय सुनिदिनुहोस् है, हामीले चुनाव जित्ने बेलासम्म यो नाका छोङ्गर गर्न पाउनु भएको थियो, थिएन नि, बन्द थियो नि 5-7 वर्षदेखि, हो कि होइन? ल मैले यो आफैले भनेको त होइन नि। त्यसपछि के गर्यौँ, हामीले चुनाव जितेको 1-1.5 वर्षसम्म हामीलाई के थाहा थियो भने भाषण गरेर बोलेर खुल्ने भए त धेरैले भाषण गरेको थियो, धेरैले बोलेको थियो, होइन र? मैले यति मात्र उदाहरण दिन्छु कि मैले कसैलाई नराम्रो भनेको होइन, मलाई बाध्य बनाउनु भयो अब यो भन्न। मलाई मिति पनि याद छ, अक्टोबर 22, 2020 हो जस्तो लाग्छ, त्यसको नेपाली डेट कति हुन्छ मलाई थाहा छैन। त्यतिखेर होइन शक्तिशाली सरकार थियो केन्द्रमा नेकपा होइन एमालेको, 3-3.5 वर्ष उहाँहरूले चलाउनु भयो। केन्द्रमा प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो नि त। तत्कालीन समयको होइन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, तत्कालीन समयको होइन उद्योग मन्त्रीहरू हेलिकप्टर चढेर दुईवटा कि तिनवटा हेलिकप्टरमा फुरुरुरु चढेर जिल्लाको सबै मान्यज्यू आउनुभयो र कुन फाँटमा हो, यहाँ कता हो, यहीँ ल्यान्ड गरेर होइन मिटिङ गर्नु भएर तत्कालीन समयको गाउँपालिका प्रमुख यहीँ हुनुहुन्छ होइन, नाका खोल्छौँ हामी भनेर भाषण गरेर जानुभएको होइन, मन्त्रीज्यूहरू आउनु भएर सबैले कोसिस गर्नुभयो होला। म उहाँहरूको खोल्नुपर्छ भन्ने नियतमा म प्रश्न गर्न चाहन्न, म अरू जस्तो चुनाव आयो भन्दैमा अरूलाई आक्षेप लगाउन चाहन्न। म त्यस्तो, हामी नेपाली काङ्ग्रेस अरू जिल्लाको भन्दा फरक काङ्ग्रेस हो के, हामी हाम्रो कुरा गर्छौँ। हामी नेपाली काङ्ग्रेसको संस्कार के होइन भने अरूलाई आक्षेप लगाएर अरूलाई कालो बनाएर आफू सेतो हुन्न, आफू सफा हुन्न, आफूले राम्रो काम गर्नुभयो। त्यसपछि के भयो त? उहाँले प्रयास गर्नुभयो होला, तर नाका त खुलेन, खुल्यो होइन? त्यसपछि के भयो त? होइन खुल्दैन। हामी आएपछि के हो, हामीले त कहीँ भाषण ठोकेनौँ। विकास गर्छु भन्नु र विकास गर्नुमा फरक छ नि त होइन? हामीले विकास गर्छु भनेर भनेनौँ, मनमा थियो, तर हामीले यो नाका खोल्नको लागि जे आवश्यक छ, आर्थिक कूटनीति, ट्रेड डिप्लोमेसी भन्छ त्यसलाई, परराष्ट्रको कूटनीति, फरेन पोलिसी भन्छ त्यसलाई होइन? धेरै कुराहरू हुन्छ नि बोर्डरलाइन एक्टिभिटिजको लागि। हामीलाई मेन स्ट्रिम भनेको ठुलो अन्तर्राष्ट्रिय स्तरको होइन, यहाँ नाकाको नभए पनि कम्तीमा पनि सुरुमा हामीलाई यो हिजो छोङ्गुर अघि जुन भन्नुभयो नि, त्यो पुरानो जे छ त्यही होइन, त्यही नयाँ केही नगरिकन पहिला त्यसरी सुरु गरौँ न, के हुन्छ भने हामीले त्यसरी तर्क दिएर अब आवश्यक समन्वय गरेर खुलेको नाका हो यो। अब ल मैले त गरेँ, ल मैले त यो भने यो नेपालको संविधान हो, मैले सानो लिएर आएको छु। यो नेपालको संविधानमा सबै लेखेको छ होइन, एउटा नागरिकले के गर्न पाउँछ, के गर्न पाउन्न, नागरिकले के के कानुन पालना गर्ने, स्थानीय सरकारले होइन काम कर्तव्य के हो, अधिकार के हो, के के गर्न पाउँछ, के के गर्न पाउँदैन, प्रदेश सरकारको काम कर्तव्य अधिकार के के हो, के के गर्न मिल्छ, के के गर्न पाउँदैन, सङ्घको प्रतिनिधि सङ्घ सरकारले को काम कर्तव्य अधिकार के हो भन्ने कुरो यहाँ छ। उदाहरणको लागि तपाईँहरूले नागरिकता कति वर्ष पुगेपछि पाउनुहुन्छ? 16 वर्षपछि हो नि। भोट हाल्न कति वर्षमा पाउनुहुन्छ? 18 वर्षमा हो नि। अब भोट हाल्न मन लाग्यो भनेर 16 वर्षमा त पाउँदैन नि, किनभने संविधानमै लेखेको छ नागरिकता 16 वर्षमा, मताधिकार 18 वर्ष। त्यस्तै संविधानको, नेपालको 2072 को संविधानको अनुसूची 5 मा स्पष्ट लेखेको छ, त्यहाँ धारा 57 को उपधारा 1 को धारा 101 मा लेखेको छ कि सङ्घ भनेको केन्द्र, सङ्घको काम कर्तव्य अधिकारको सूची छ, त्यस्तै प्रदेशको पनि छ। त्यो सूचीमा सङ्घको सबै भन्यो भने लामो हुन्छ। सङ्घको अधिकारको सूचीको बुँदा नम्बर 7 र 6 मा स्पष्ट लेखेको छ कि सुन्नुहोस् है, अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा, नदी, अन्तर्राष्ट्रिय सीमा, यो सङ्घको अधिकारभित्र यो नेपालको कानुनमा लेखेको छ, यो संविधानमा, मैले लेखेको यो होइन। भनेपछि अब तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, यो लिजी कोरोला नाका हाम्रो लोमान्ताङ गाउँपालिका र लोघेघर दामोदर कुण्ड गाउँपालिका बिचको नाका स्थानीय नाका हो र छुटाउने हो र? यो त हाम्रो ल लोमान्ताङ गाउँ किन टाढाको कुरा गर्ने, छोसेरको भार्चा र आर्गा, भार्चा कहाँसम्म हो आर्गा कहाँसम्म हो भन्ने छुट्याउने नाका त होइन नि, यो त अन्तर्राष्ट्रिय नाका हो नि त। त्यो भएर मैले खप्ले गरेको पनि होइन, बनाएको पनि होइन, के पनि, यो स्पष्ट मैले प्रमाणसहित मैले तपाईँहरूलाई बुझाउन खोजेको, किनभने तपाईँहरूले हामीलाई त्यही गर्नुहोस् भनेर हिजो चुनावमा भोट दिनुभएको होइन। अब भन्नुहोस्, अब तपाईँहरूलाई हेलिकप्टरमा चढेर आएर हामी नाका खोल्छु भन्ने नेता र नेतृत्व चाहेको हो कि हल्लै नगर्ने, मनमा सम्झेर तपाईँहरूको दुःख सम्झेर मनैले आफ्नो इष्टमित्र दाजुभाइलाई सम्झेर होइन काम गर्ने नेता र नेतृत्व चाहिएको? ल यति प्रश्न गर्न चाहन्छु, तपाईँलाई कस्तो नेता र नेतृत्व चाहिएको ल भन्नुहोस् त।
काम गर्ने।
ल अब 2 वर्ष 10 महिनामा हामीले काम गर्यो कि काम गर्छु भन्यो, ल भन्नुहोस् त
गर्नुभयो
है। ल पहिलो यो कुरा आएको है। अब दोस्रो कुरा है, अब दोस्रो कुरा यो अहिले छोङ्गुरको कारणले अब हेरौँ न त, यो छोङ्गा यो कारणले हेरौँ न त, यी यत्रो हाटहरू छ, ऊ पर्यटकहरू आएको छ, दिनको होइन दिनमा होइन करोडौँ आम्दानी गर्नु नसकिने दुई चार पैसा आम्दानी त छ नि त, मेहनत गर्नेलाई त छ नि त। युवा साथीभाइहरू हिउँदको बेलामा तल जान्थ्यो, यो बेला त अझै पनि 50-60 जना विभिन्न समितिमा छ नि त, कोही ढुवानी समितिमा, कोही हाट बजार समितिमा। अहिले मैले सुनेको एउटा ट्रक होइन बाहिरभित्र गर्दाखेरि 8-10 हजार 10-15 हजार दामासाहीले बाँड्यो भने होइन एक महिनामा 1.5-2 लाख कमाइ हुन्छ भन्ने सुन्छु। अनि यो अवसर होइन होइन। राजनीति भनेको के व्यवस्था परिवर्तन मात्रै हो र? राजनीति भनेको त जीवन स्तरमा परिवर्तन ल्याउने, युवाहरूको होइन अवसरलाई सुनिश्चित गर्ने। अनि यो अवसरले तपाईँहरूलाई राम्रो भएको छैन, यही कारणले तपाईँहरू यहाँ अड्डिनु भएको छैन। अनि यो र त्यो भनेर हुन्छ, यो त प्रमाण हो नि। अब अर्को 2 नम्बरको कुरा तपाईँको बाटोको कुरा। अब बाटोको विषयमा धेरै बोल्दैन किनभने तपाईँ सबैलाई थाहा छ, त्यो धेरैले बुझ्नु भएको छ तपाईँको होइन। 73 साल यो टेन्डर लागेको 73 सालमा हो, 2073 सालमा करिब 9 अरब 80 करोडको बजेट हो यो तलदेखि माथिसम्म। यो ग्राभल छ नि, यो ग्राभल तपाईँको कहिले भएको त्यो सूचना पार्टी हेर्नुभयो भने चाहिँ ठाउँ ठाउँमा 70देखि 74मा भएको होइन। अनि 70देखि 74को अवधिमा कसको नेतृत्व थियो जिल्लामा? जिल्लाको मान्ने को थियो? नेपाली काङ्ग्रेसकै तत्कालीन समयको होइन के जनप्रतिनिधि पूर्व मन्त्री रोमी गौजन थकाली थिएन। त्यो भएर अब त्यसपछि अब 74देखि 79सम्म केही पनि भएन। 79 पछि अहिले हामीले 50 करोडको बजेट विनियोजन गरेर होइन अहिले छुसाङसम्म हुने काम गरिरहेको छ त होइन। अब तेस्रो कुरो निषेधित क्षेत्रको कुरा पनि थियो यहाँको पर्यटन व्यवसायीहरूले, अब हटाउन त सकिएन, यसमा साथ सहयोग सबैले दिनुभएको, पालिकाले, स्थानीयले, पर्यटन व्यवसायी, हामी त्यो अरूलाई त्यो गरेको कुरा हामी साथ सबैले गर्नुभयो, नेतृत्व हामीले गऱ्यौँ, कोसिस गऱ्यौँ, हटाउन त सकिएन। म स्वीकार्छु नि, स्वीकारेर म सानो हुँदैन, हटाउन सकिएन तर हटाउन नसकिए। ल है, ल है, तपाईँलाई राम्रो भएको छ है, अझ राम्रो गर्छु है, तपाईँहरूले फेरि जिताउनुहोस्। अहिले त यो खोल्नु दुईवटा मात्रै सुनको दाँत छ, पछि सबै सुनको दाँत।
देशले एउटा परिवर्तन खोजिरहेको थियो, तर त्यो परिवर्तनभित्र चाहिँ मुस्ताङमा परिवर्तन भइसकेको अवस्था थियो होइन। हामीले चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ
नमस्ते, लोमन्थाङ गाउँपालिका वार्ड नम्बर 4 न्याम्रो गाउँ। मेरो नाम चाहिँ मोती गुरुङ। म यस कोरोला लोड अनलोड व्यवस्थापन समितिको अध्यक्ष हो। र यस हाम्रो कोरोला
नाका खुलेको अवस्था छ। नाका खुलेर हामीले के लाभ लिइरहेछ त होइन? अब तपाईँको सक्ने आफ्नो क्षमता भए, आफ्नो क्षमता र आफ्नो लगानीले भएसम्म हामीले विभिन्न कामहरू गरिरहेका छौँ र यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन।
आदरणीय नेता सोनम विष्टज्यू र यस अनलोड समितिका अध्यक्ष मुजुभाइ लगायत यहाँ चाहिँ हाम्रा नेपाली काङ्ग्रेसप्रति वफादार रहेका पूर्व गाउँपालिका वडा अध्यक्षज्यूहरू र वर्तमान गाउँपालिकाका वडा अध्यक्षहरू रहनुभएको भए पनि र वर्तमान वडा सदस्यहरू र अन्य सबै अब अनलोड गर्नु आउनुभएका हाम्रा सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरू र आज हामी नेपाली काङ्ग्रेसका तर्फबाट चुनावी अभियानमा हाम्रा सर्वप्रथम नेपाली काङ्ग्रेसको अभियान भनेको हाम्रा सबभन्दा यसपालि अलिकति माहौल छुट्टै कार्यक्रम गरिरहेको छु। आज बिहान लोमन्थाङ गाउँपालिका अन्तर्गत कोरला नाकाबाटै सुरुवात गरेर हामी तल गर्दै कार्यक्रम गर्दै जाने कार्यक्रम सिलसिलामा हामी आज कोरला नाकामा युवाहरूलाई राखेर हामी कार्यक्रम गरेको थियौँ। तर आज यहाँ पनि अब दोस्रो कार्यक्रम हाम्रो मेचुङमा सम्पूर्ण युवाहरू यहाँ चाहिँ धेरै भएको छ, मलाई पनि अति नै खुसी लागेको छ। तर कुरा भनेको अब
जया क्याला थुका थुका लोक गोले कोची मिस मिस जाल हो रे। ད་འོ་དེ་དེ་རེ་གི་ནེ་ད་འོ་རང་ལ་འཇོག་གོ་མ་ད་དཀའ་ལས་ཁག་པོ་ལོ། འོ་དེ་ན་ཡ་ཅིག་ག་ལ་དེ་གཉིས་ད་གཉིས་བ། ད་མི་རྒྱ་ནི་མི་ནཱ་ཀ་ངི་པེ་ཆོག་ཅེ་ངི་ཆོག་ནེ་अधिकार सीमित हुआ लो। त्यहाँ प्रदेशला ङाला आङजा मेदाला ङाला के प्रदेश की मुख्यमन्त्रीला दि नाका पे कि आङजा मेदालो। ད་ལྟ་འདི་ནང་ཁོ་རང་འགྲིག་བཞག་ད་ཁོ་རེ་ན་གོ་ལ། नाका सीमा क्षेत्र दि केन्द्र की अधिकार ला, आग अधिकार। नाका लो 7 भन्दा चुवा ला ला मदा लो 7 नि प्या म प्या। होदि एला ओरङ छोरा ने छुइ त इ। लो 1 लो 2 इ। हाला जिग छुला जिग छुइ त एमा। ते श्यामला हाला जिगा लो ला चप नि छुइ त। होदि नि भन्दा छुजो चुङ्गु कोभिड की काल ला। होदि नि लो 7 भन्दा चुवा लो नाका। छोरा छुक्जे मा छुक्जे। ད་སུའི་པ་ལ་ལ་नाका पेजो। སུའི་འོ་དི་ནང་དུ་སོ་རེ་རི་བན་ཅེ་ཟོ། འོ་དི་ད་མིག་ཏོ་ལག་ཏོ་བར་ཐོ་དེ་ད་ལེ། དོ་ན་སོག་ཤེས་ཀྱི་དོ་ན་ཧ་པ་ཤེས་ཀྱི། འོ་རེ་ཝང་ཝང་ལེ། ཧང་རྒྱ་ཤེས་གུ་མ་ད། ཇི་གི་ལ་བྱེ་ཟོ་སྐྱ་ན་གུ་ལ། ད་རེ་ཇེ་མ་ལ་ཨ་ཅག་ནེ་རེ་ཆོ་མེ་ད་ལ་རང་ག་ཡིན་ནེ་རེ་ཆོ་མེ་ད་ལོ། གོག་ཟ་ལ་སྐྱ་རེ་ལས་ཀ་ཅི་ནེ་རེ་ཁུམ་པ་རྒྱ་པུ་རེ་རོགས་ཅི་རེ་བོར་རྒྱབ་ཏེ་སྐྱ་ལ་མ་ན། ཤིང་ག་ལ་བེ་ཏང་ཅི་ནེ་རེ་སྐྱ་ནི་མ་ད། ཁབ་ལེ་ཤོ་ནེ་རེ་སྐྱ་ནི་མ་ད། ཡི་གི་སོག་ཤེས་གོ་མ་ད། ཀོང་གྲེས་པར་ཊི་གི་ཡི་གི་ཁབ་ལེ་ཤེས་གོ་མ་ད། ལས་ཀ་བྱེ་རེ་མ་ན་ན་གོ་མ་ད། ད་ལྟ་ཡིན་ན་ལ་གོ་རུ་དཔེ་ཆ་ན་खानेपानीला बुम 15། དོ་ར་ད་रातो किताबला होसा ད་ལས་ཀ་བྱེད་ལ། འོ་རེ་ཚོང་པ་རྒྱ་ལ་དེ་ཟ་हाट बजार बुम 50། प्रदेश नि ཡོད་ད་ལོ། तर འོ་དེ་प्रदेश ཡོད་ད་ནི་རེ་ངའི་ཅི་ག་བཅུག་ཆ་མ་དོ། कांग्रेस पार्टी तु आबद्ध पूर्व मन्त्री रोमी गौचन थकाली की सम्झु, योगेश मान्य की केन्द्र की सम्झु, प्रदेश मान्य विकल की सम्झु, ད་དེའི་ནང་ནས་དམིགས་བསལ་གྱི་ཀོང་གྲེས་ད་ལྟ་भूपू सभापति सुवर्ण, ད་ལྟ་प्रदेश सभापति, गाउँ इकाइ सभापति, वडा इकाइ सभापति, पुरै मुला ठोय छे रे। होरे त्योला घरु खिचिना कहाँ होदो, घरु फेन खिची कोइन फेन थो होदो, होदि सामलो तर हे लेगेसी तलु। ད་མི་ཀྱ་ནི་གནམ་གྲུ་ཡ་ལ་ཝང་མ་གནམ་གྲུ་ཡ་ལ་ཀེ་གནམ་གྲུ་རང་ནང་དང་མ་ལ་ཀིམ་ལིང་དུ་ཀིམ་ལིང་བ་དུ་དུར་ཆ་ཡ་ད། ཕ་མ་ཐུག་ཡ་མེ་ར། ཀེ་ཅི་མེ་ར་ལ། འོ་རང་རྒྱབ་ཆེད་དུ་དེ་ད་ལ་དུ་རུ་དེ་ན་འུ་རུ་ལབ་ནོ་འགྲོ། འུ་རུ་ནི་འགྲོ་སྟངས་དུ་རུ་མཐོང་སྟངས་ཅིག་རེད་ད་ལ་མ་ན་འུ་རུ་འགྲོ་སྟངས་རང་ས་ད་ལོ། འུ་རུ་མི་འོ་དེ་ཤེས་མེད་ད་ལ། राजनीति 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 གེ་ལ་ནི་ར་འུ་རུ་སླེབས་ན་བ་ལ་ཧ་གོ། འདི་ནི་ད་ལས་སླ་བོ་ཡ་ལ་འཁྱམ་འཁྱམ་མ་ལ་འཁྱམ་འཁྱམ་མཐོང་སྟངས་ལས།
5को 7 नम्बरमा अन्तर्राष्ट्रिय नाका, अन्तर्राष्ट्रिय सन्धिको व्यवस्थापन गर्ने, सबै गर्ने सङ्घ सरकारलाई अधिकार दिएको छ। त्यो भएको भएर यो हाम्रो लिची कोराला नाका छोसेर र न्यानुलको नाका छुट्टा जस्तो हो र? होइन नि, त्यो त अन्तर्राष्ट्रिय नाका हो नि। नेपाल सानै देश भए पनि सार्वभौम देश हो, राष्ट्र हो, होइन? त्यो अन्तर्राष्ट्रियको नाकाको हकमा अब यति बोलेपछि समझदारी के लिए इशारा ही काफी है भने जस्तो तपाईँहरूले बुझ्नुहुन्छ। अर्को कुरा, यहाँ मलाई जहाँसम्म लाग्छ, यहाँ मात्रै होइन के, तलदेखि माथिसम्म जोसुकै होस्, नाका नखोलोस् भन्ने कसले चाहन्छ? सबैले चाहन्छ नि, चाहन्न? सबैले चाहन्छ नि आफ्नो गाउँठाउँको विकास गरौँ भन्ने। तर मलाई अझै पनि सम्झना छ, अक्टोबर 20, 2022मा तत्कालीन एकदमै सर्वशक्तिशाली पार्टीको परराष्ट्र मन्त्री लगायत तपाईँको उद्योग मन्त्रीहरू, तत्कालीन समयको गाउँपालिका प्रमुख यहीँ हुनुहुन्छ, उहाँहरू लगायत जिल्लाको सबै मान्यज्यूहरू हेलिकप्टरमा भुटुटुटुटु आएर त्यही नाकाको नजिकैको फाँटमा हेलिकप्टर राखेर, होइन, त्यतिखेर बन्द थियो, मिटिङ गर्नुभयो लोमान्थाङको अगाडि, होइन, त्यहाँ भाषण गर्नुभयो, कुराहरू राख्नुभयो, अब हामी खोल्छौँ भन्नुभयो, होइन, खोल्ने प्रयास पनि गर्नुभयो होला, तर खोलिएन। अघि उहाँले मिति भन्नुभयो, 2080 साल कार्तिक 1 गते, होइन, 26 गते, 27 गते, तपाईँहरूकै प्रतिनिधि, म मेरो कुरा गर्छु, तपाईँहरूकै प्रतिनिधि भएर हाम्रो बाबुजीबाट उद्घाटन भएर आज यतिसम्म आएको छु। मलाई राम्रोसँग याद छ, पहिलाको चुनावमा उपल्लो भेगको दुईटा माग, तिनवटा माग थियो, होइन, यही नाका, बाटो अनि निषेधित क्षेत्र। अब नाकाको हकमा स्पष्ट थियो, तपाईँहरूले भन्नुभएको यस्तो यस्तो स्तरको तपाईँहरूले माग गर्नुभएको थिएन नि, होइन? तपाईँहरूले के भन्ने, हिजोको छोरा, हिजोको जस्तो छोरा जस्तो हुनु पर्यो हाम्रो, होइन? अलिअलि भयो भने आम्दानी हुन्थ्यो, 5-7 वर्ष भयो, त्यो भयो भने हामीलाई अलिअलि हुन्छ भन्नुभयो। हामीले कोसिस गऱ्यौँ, होइन? नाका खोल्यो, हो कि होइन? हामीले हेलिकप्टरमा आएर खोल्छु भनेर भाषण दिएर त गएन नि। मैले भन्नु खोजेको, खोल्छु भन्ने नेता र नेतृत्व चाहियो कि खोलेर देखाउने नेता र नेतृत्व चाहियो? त्यो तपाईँले मूल्याङ्कन गर्नुहोस् नाकाको हकमा। अब जस्तै उदाहरण दिन्छु, सँगैको गाउँपालिकाको त्यो चराङको ठुलो फाँटमा मेरै नाम गरेको होइन, तत्कालीन समयको पर्यटन मन्त्री योगेश भट्टराई पनि आएर यस्तै सबैले लगेर त्यहाँ पर्यटन मन्त्रीज्यूलाई पुरा तपाईँहरूले होइन राम्रो सत्कार गरेर लगेर उहाँले बोल्नु भयो होइन। त्यो तत्कालीन समयको मान्यज्यूहरू सबैले बोल्नु भएन, यहाँ संसारको सबैभन्दा अग्लो एयरपोर्ट बनाउँछु भनेर बोल्नु भएको हो कि होइन? एयरपोर्ट त मैले जोमसोममै देख्छु, यहाँ त छैन, छ त? अब हामीलाई त्यस्तो बोल्ने नेता चाहियो कि कम बोल्ने धेरै काम गर्ने नेता र नेतृत्व चाहियो? ल भन्नुहोस् त। यहाँ बोलेर काम हुने, निवेदन चढाएर काम हुने भए त तपाईँ हामीले दुःख पाउँथ्यौँ। तपाईँले कति निवेदन चढाउनु भयो होला होइन? तपाईँ हामीले निवेदन चढाएर काम हुने, बजेट आउने भए त निवेदनै चढाएर बस्थ्यो होला। बोलेर काम हुने, बजेट हुने भए त म पनि बोलेरै बस्थेँ होला, भाषणै दिएर बस्थेँ होला। त्यही भएर हामी काममा रुचाउँछौँ, हामीलाई काम दिनुहोस्, हामी काम गरेर देखाउँछौँ। 2 वर्ष 10 महिना अवसर पाउँदा त यति गऱ्यो भने, पुरा काम गर्ने अवसर पायो भने आकाशको तारा खसाल्न नसके पनि होइन, समग्र मुस्ताङवासीको मागलाई सम्बोधन गर्न त सक्छौँ कि जस्तो विश्वास र आँट चाहिँ छ। अब दोस्रो कुरा तपाईँको बाटो। अब बाटोको हकमा मैले भन्नै पर्छ, अब यो माथि ग्राभल, तल अहिले पिच, कुन सालको योजना हो, को थियो, के थियो, सबै भनिसक्नुभयो। 73 साल को थियो मान्य पूर्व वाणिज्य मन्त्री होइन, रोमी गौचन थकाली थियो। यति भनेपछि बुझ्नुहोस्, यहाँ योजना हाल्नु ठुलो कुरो हो कि। त्यसपछि अहिले आएर ग्राभलमा चाहिँ तपाईँको अब एउटा प्राविधिक EIA, IEA त सम्पन्न भएको थिएन त्यो 74 देखि 79मा। अस्ति मैले एउटा तपाईँहरूलाई भिडियो सेयर गरेको थिएँ प्रमाणसहित, त्यहाँ हामीले EIA, IEA नगरेको होइन कन्सल्टेन्ट ठेकदारलाई कारवाही गरेर नयाँ प्रक्रिया थालनी गरेर घमीसम्मको IEA पनि क्लियर भएको छ, माथिको IEA clear भएको छ। अहिले पहिलो चरणको लागि भनेर होइन तपाईँको कागबेनीसँगको कालो भिरदेखि छुसाङसम्म हुन्छ, 10 किलोमिटरको लागि 50 करोड विनियोजन पनि भएको छ, ठेक्का लगाइसक्यो, ठेकदारले अलिअलि वाल लगाएको छ। अब के तपाईँको कागजमा बनाउने हो र बाटो, अनि आजको भोलि स्वाट्ट कोर्ने? 2 वर्ष 10 महिना हो। ल, पहिलाको चारजना मान्यको 5 वर्ष कार्यकाल र हाम्रो अहिलेको 2 वर्ष 10 महिनाको कार्यकाल हेर्नुहोस् न। 50 करोडको बजेट भनेको चान्चुने बजेट हो। निवेदन लेखेर आउने भए त योभन्दा अगाडि 5 वर्ष एकलौटी चलाउनु भयो, जसको हातबाट रसिद लिएर होइन पार्टी प्रवेश गरेर सर्वशक्तिमान होइन प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर किन नगर्नु भएको त? बुझ्नुहोस्, मूल्याङ्कन गर्नु। अब निषेधित क्षेत्र, विशेष गरेर यो आवाज चाहिँ पर्यटनमा आधारित व्यवसायी उपल्लो भेगको आवाज थियो होइन। यो पहिल्यैदेखि थियो नि त, सबैले प्रयास गरे, पालिकाले नि गर्यो, निवेदन लेख्यो, रिक्वेस्ट गर्यो। अब हिजो के थियो, 10 दिन गयो नि 500 डलर, 1 दिन गयो नि 500 डलर थियो। अहिले के छ? अहिले के छ? 2 वर्ष 10 महिना मात्र काम गर्न पाउँदा पनि अबबाट दिनको 50 डलर होइन, एक दिन गए 50, 2 दिन गए 50 इन्टु 2 100 होइन। हामी सधैँ छौँ, हाम्रो पार्टी सधैँ छ तपाईँहरूको दुःख सुख। यही कुराहरू राख्दै बदलिएको काङ्ग्रेस, बदलिएको नीति, बदलिएको नेतृत्व अहिलेको हेर्दाखेरि पुरानो पनि नेपाली काङ्ग्रेस, शक्तिशाली पनि नेपाली काङ्ग्रेस, सबैभन्दा नयाँ पनि नेपाली काङ्ग्रेस। त्यही माथि मुस्ताङमा त जेनजी उम्मेदवार पनि काङ्ग्रेस भनेपछि हक लाग्छ कि लाग्दैन मेरो? अनि मलाई हक दिनुहुने कि नदिनुहुने? हक पाएन भने त मुद्दा हाल्छु मैले है। ओके, धन्यवाद।
नेपाली काङ्ग्रेस वर छोसा वर ताङ त काङ्ग्रेस ला सुन्दो के त छाता पराई ला। ད་ཁྱེད་རང་རྒྱ་ཡིན་ན་ཨ་མ་ཡ་ནུ་མ་ཐུང་ཡ་ང་ན་ལུང་པ་འདི་ད་ཅི་ཇོ་ཇོ་ན་ཨེ་ཡ་ཆ་ཇོ་ཇོ་ད་དུ་པ་ལ་དམ་ཟི་སུང་དེ་ལ་ང་རང་ཡིན་ན་ཇོ་ཇོ་པ་དུ་པ་ཇོ་ལུང་པ་དེ་ལ་ཡ་ལ་འོ་དེ་ནང་བཞིན་གྱི་དེ་ད་ལུང་པ་གང་པོ་ལ་སྐོར་ར་རྒྱབ་ནས་འོང་གང་ལ་ད་དུ་ད་ཆ་ཇོ་ལ་འོང་ཡིན། དེ་ནས་ཚུ་ན་དེ་དོན་དག་དེ་ལ་ཡེ་ད་དཔེ་ཆ་ན་ཅི་བོར་ཚུ་ལ་ཙམ་ན་མི་རི་མི་རི་ལ་ཨང་ད་ལ་དེ་འོ་དེ་འོ་ལ་ད་ད་ཀི་དུ་ན་ན་དང་པོ་རུ་ད་རྩིས་སྟངས་ཆེ་མེད་ཚོང་སྟངས་ཆེ་མེད་རྩིས་རྒྱབ་སྟེ་ཡང་ཚོང་ན་ན་ཡང་ཁེ་བཟང་ལ་དེ་རི་མ་སོ་ཨ་ཆ་ཅ་ཅི་མ་ད་ཡང་ཚོང་པ་དེ་ཅ་ནི་ཡང་ཁེ་བཟང་ཨ་ལས་སྟོང་གཅིག་ལ་གཉིས་གང་བྱ་བཟོ་ཡ་གཉིས་ལ་བཞི་གང་བྱ་བཟོ་ཡ་ནས་རྩིས་རྒྱབ་ཡིན་ད་ལ་ཡ། ད་དེ་དཔེ་ཆ་ན་ངས་རྩིས་རྒྱབ་སྟངས་དེ་ལུང་པ་ཡར་རྒྱས་ལ་གང་བྱ་བཏང་ཡིན་འདུག པར་ཊི་ཆེ་ག་རེ་ཞིག་ལ་འགྲོ་ན་འོ་དེ་ལ་དེ་ནི་བས་ལུང་པ་དེ་ཡར་རྒྱས་ལ་གང་བྱ་འགྲོ་ཡ་དེ་ནས་འགྲོ་སྟངས་དེ་ད་ལྟ་ང་འགྲོ་སྟངས་དེ་དེ་ལ་དེ་ངའི་བཤད་པ་ལ་འོ་ན་ད་ལུང་པ་གང་པོ་བས་འོ་རང་གང་པོ་ད་ས་ལུང་པའི་དེང་སང་ཤིང་པ་མི་སྐྱེ་སོ་ན་ལ་ལུང་པ་འདི་རུ་འོ་རང་གང་པོ་སྐྱིད་ན་ཨོ་རོགས་ཆ་ཡིན་ད་སྡུག་ན་ཅི་སྐྱིད་ན་ངང་ག་ཆ་ཡིན་ད་སྡུག་ན་ཨོ་རོགས་ཆ་ཡིན་ཟེར་ན་འོ་རང་རྒྱ་ཤི་ན་ཞིག་ལང་ན་ཞིག་ཇོ་ར་བྱེད་དོ་ལ་ན་ཡ་ད་དུ་བར་ལ་འོ་དེ་ཁོ་རང་ལ་ལ་དེ་འོ་དེ་ལ་ད་ཡང་དུས་ཚོད།
ल, लोमन्थाङ गाउँपालिका वार्ड नम्बर 1 सोसेरका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आकी आमो, इजी, इजा, पोमो, मेमे, इबी, सबैलाई तसी देले। तसी देले। ङासो, ङा सुले।
रोमे सार्की भिजा।
ङासोदे। ङासुले। या, रोमे भिजा युकेश। या, या। ल, अब सबै कुरा पहिला भनिसक्नुभयो, मैले धेरै भन्नु पर्दैन। अब म यहाँ अहिले चुनावको बेलामा आउनै पर्यो। त त्योभन्दा पनि म यहाँ तपाईँहरूको अगाडि तपाईँहरूकै छोरा नाति भएर आएको हो, किनभने मुस्ताङ जिल्लाले कम्तीमा पनि हामीलाई, हाम्रो परिवारलाई चाहिँ सामाजिक हिसाबले र राजनीतिक हिसाबले जहाँ पुर्याउनु पर्ने थियो, त्यो तपाईँहरूले हामीलाई पुर्याइसक्नुभयो। अब अरू उम्मेदवारको हकमा मलाई थाहा छैन, मैले मेरो कुरा गर्न सक्दिनँ। म चुनाव लडे पनि नलडे पनि, राजनीति गरे पनि नगरे पनि मुस्ताङे दाजुभाइहरूको दुःख सुखबाट टाढा रहन सक्दिनँ। अब सामाजिक काम र राजनीतिक काम गर्दै जाँदाखेरि चुनाव एउटा प्रक्रिया हो, यस्तो चुनाव आउँछ जान्छ, यसमा सहभागी भएको मात्रै हो। अब चुनाव जित्नकै लागि चाहिँ म यो त्यो ऊ यो म को भन्न चाहन्न। तपाईँलाई बुझ्ने भाषामा भन्दाखेरि म खालि तिनवटा कुरा गर्न चाहन्छु। हिजो 79 सालमा आउँदाखेरि जे मत माग्दा तपाईँहरूले मलाई काम दिनुभएको थियो नि, हामीलाई त काम गर्न भोट दिनुभएको हो नि त, ठुलो मान्छे बनाउन त भोट दिनुभएको होइन। अब काम गर्न के के काम गर भन्नुभयो भन्दाखेरि सुरुमा बन्द भएको नाका खोलिदेऊ भन्नुभयो। नाका खुल्यो। नाका खुलेपछि तपाईँ हामीलाई भोट क्याप्चिला। या होर्छे हो। या, पोङ्बाला भोट क्याप्चिला इबी। ओ, हा कसै? या, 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 होर्छे। या, या, होर्छे। ल, अब कता हो? अब उता। ओहो, तसी देले। या, या, होर्छे। जेन्जी भएर आएको छु, जेन्जीलाई मागेको छु। जेन्जीले जेन्जी उम्मेदवार दियो भने त म त झिन्जी हुन्छु नि। है, दिने कि नदिने? होइन, काम पनि गरेछ नि हामीले। नाका खोलेछ, बाटोहरू भएको छ, निषेधित क्षेत्र होइन, 500 डलरबाट दिनको 50 डलरमा आएछ। अब आधा गर्दा त यति गरेर पुरा कार्यकाल गर्न पायो भने त अझै गर्छु नि, कोसिस गर्छु नि। कसैलाई मलाई नराम्रो भन्नु छैन। मेरो प्रतिस्पर्धा मैसँग हो के। म हिजोको भन्दा आज कसरी राम्रो एउटा सांसद हुने, जनप्रतिनिधि हुने, आजभन्दा भोलि कसरी आफूले आफूलाई होइन जनताको जनप्रतिनिधि राम्रो बन्ने, मेरो प्रतिस्पर्धा मैसँग हो। म अरूलाई नराम्रो गरेर हिलो छ्यापेर आफू सफा हुने। म राम्रो हुनलाई त मैले राम्रो काम गर्नु पर्यो नि। त्यही भएर मौका दिनुहोस् है। भोट केमा? भोट केमा? रुखमा। भोट केमा? यता, यता, यता। भोट केमा? या, या। या, या। ल, ओके, 100% है। ल, 100% है। ल, है। ल, तिमीहरूकै भरमा त हो नि, हामी आउने, गफ लाउने, जाने हो, तिमीहरूको मेहनतमा। बुझिदिनुहोस् है। अरू बेला जस्तो चुनाव होइन अहिले, होइन? योगेश दाइले गर्न सक्छ जस्तो लाग्छ।
सबैलाई टाशी देलेक, नमस्ते, जय नेपाल। र घर दैलो गर्ने यो अब 21 गतेको चुनावको घर दैलो अभियानमा हामी आज तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ। अब तपाईँहरूसँगको सम्बन्ध पारिवारिक सम्बन्ध हो, राजनीतिक सम्बन्ध होइन। तपाईँ हामीलाई दुःख सुखको कुरा गर्नलाई चुनाव आउनु पर्दैन, दुःख सुखको कुरा पछि गरौँला। हामी अरू जस्तो चुनावको बेलामा यो त्यो, यो पनि गर्छु, त्यो पनि गर्छु, त्यस्तो भोर्स्याउने काम, पाप लाग्ने काम गर्दैनौँ। सक्ने कुरा हामीले, होइन, 5 वर्ष भए पनि 2 वर्ष 10 महिना मात्रै काम गर्न पायो, तैपनि हामीले दुई चारवटा कुराहरू गर्न सक्यौँ। जस्तो बन्द रहेको नाका, हामी चुनावभन्दा अगाडि नाका बन्द थियो, अहिले खुलेको छ। त्यही नाका खुलेपछि अहिले स्थानीय युवा युवती सबैले, होइन, जो मेहनत गर्छ, होइन, सबैले गर्न पाएको छ र जसले मेहनत गर्नुभएको छ उहाँहरूले धेरै थोरै आम्दानीको स्रोत जुटेको छ। हिउँदो बेलामा पनि गाउँ छोडेर जानु परेको छैन। फागुन महिना 15 गतेको दिन घर दैलो अभियानको क्रममा उहाँ लामो समयदेखि नेकपा एमालेमा आस्था राखी आफ्नो सक्रिय राजनीतिक जीवन बिताउनु हुँदाहुँदै पनि यो पछिल्लो घटनाक्रमबाट उता हेर्नुहोस्, पहिला उता हेर्नुहोस्। मैले भनेको भन्दा नि उहाँले अब बोल्नुहुन्छ नि, त्यो राखिदिनु। ल, अब भन्नुहोस्।
नमस्ते साथीहरू है। पहिले म माओवादीमा पनि पसेको थिएँ, भतिलो लागेन, अनि त्यहाँबाट एमालेमा पसेको थिएँ। कारण पस्न के हो भन्दाखेरि चाहिँ मलाई 10-15 हजार पाओस्, खल्तीमा पाओस् भनेर मैले त्यो आशा गरेको होइन। मैले यो गाउँमा चाहिँ मेरो एमाले पार्टीबाट केही थोपा झरोस् भनेर चाहिँ यो हामी 14 घरको धुरीको लागि म आफै पनि पहल गरेको थियो। तर मेरो साथीहरू कुनैले पनि चाहिँ वास्ता गरेन। अब मेरो विचारमा चाहिँ आजबाट नेपाली काङ्ग्रेसमा पस्यो, अहिले उहाँ सांसद हुनुहुन्छ, होइन। यो गाउँ एमाले काङ्ग्रेस हो भनेर अब कसैले पनि भेदभाव नगर्ने। मुस्ताङ ओल जिल्लामा चाहिँ राप्रपा, रास्वपा, माओवादी ठाउँ ठाउँमा हुन्छ, तर सबैले भ्याउने गरी तपाईँले चाहिँ हेरिसक्नुहोस्। ओल मुस्ताङ जिल्ला चाहिँ तपाईँको अब नेपाली काङ्ग्रेस भनौँ न, जुन पार्टी भए नि, पछि तपाईँले राम्रो काम गरेर आयो भने तपाईँलाई हामीले नमस्ते गर्ने गरी नआउनु पर्ने, हामीले तपाईँले चाहिँ उठ्नुहोस्, आउनुहोस्, हामीले नै तपाईँले बोलाउनु पर्ने बाध्यता विकास तपाईँले बनाउनुहोस्। अहिले तपाईँको कुलमान घिसिङ जस्तो, महावीर पुन जस्तो, हर्क साम्पाङ जस्तो काम गरिदियो भने तपाईँले चाहिँ आवश्यक पाउँछ तपाईँलाई, होइन। आजबाट म नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँले खुनखार हिसाबले चाहिँ निर्वाचनमा चाहिँ भोट दिन्छु, होइन। म त्यो 10-15 हजार, 20 हजार त्यो मलाई केही पनि पुग्ने छैन, त्यो घरमा केही पनि त्यो हुने छैन। तर ठाउँको लागि, गाउँको लागि केही होस्, होइन। मेरो गाउँको लागि मात्र होइन, सारा मुस्ताङ जिल्लाको लागि चाहिँ तपाईँले हेर्ने। जय नेपाल हजुर।
ག་ལེ་ག་ལེ་ག་ལེ་ག་ལེ་ལའིན།
ཡི་དི་སང་ལུང་གི་ཅི་ཏུ་ནས་བཟོ་ན་ངོ་ཆེ་འོ་ད་འདི་ས་དེ་ལ་ད་ཕྱི་ག་ནི་རོགས་རམ་བྱས་རང་जिल्ला नि योजना ते गाउँपालिका नि योजना ते ད་དུ་ལ་ག་ནི་ག་ཚོད་དོ་བྱས་ས་ད་དེ་ལ་དེ་ལ་ཀུ་ཚ་རེ་ད་ག་ཟེ་ར་ལ་ངོ་ཆེ་འོ་ཡ་དེ་ལ་ཀུ་ཚ་རེ་ཆེ་དེ་ལ་མ་ནི་ཅི་ད་ལ་བ་འོ་ད་དེ་ཡོད་ད་ར།
ཡི་དུས་ན་ལ་ན་གི་རེ་ཨུ་བུ་ཇུང་གི་བཙུགས་པ་ཟེར། ད་ཨུ་བུ་ཇུང་ལ་ནེར་ན་ཁྱ་བ་ཡི་ཁྱེ་ལ་ནི་ངས་དེ་བཙུགས་ནང་དུ་ཟིང་ལོང་མེད་ད་ལ་ན་ཟ་བ་དེ་ངས་ཁྱེད་རང་དཔེ་ཆ་ལ། ད་འོ་དེ་འོ་ལ། དཔེ་ཆ་ཧོ་རང་ལ་མི་དེ་ཁོ་ཚོ་ལ་མི་ཧོ་རང་ལ་འཇོན་ཡ་མེད་ད་ལ་དཔེ་ཆ་ན་ཤེས་ད། ད་ཨ་ཇོ་ཏེ་ས་པ་དུ་ཀུ་ལོང་ད་ཤེས་ན་ཨ་ཇོ་ཏེ་ས་པ་ད། ཨ་ཇོ་ཏོ་ཁོ་དཔེ་ཆ་ཏི་ཀ་ཇོ་ཀིན་ཨ་ཇོ་ཨེན་ངའི་ཡུལ་དུ་ཨེན་ངའི་ཇི་ཏོ་ལུ་སོ་ཁོ་ལ་ཡོད་ཅི་ནས། དེ་བ་མི་གི་དུང་ནི་བྱས་པ་འོ་དེ་ག་ནའི་ཤེས་ཡ་འོ་དེ་ཡ་ན།
ཡ་ཡ་होচ্ছে होচ্ছে। ल, सबैजनालाई टाशी देलेक, नमस्ते, जय नेपाल। अरू उम्मेदवारहरू जस्तो म चाहिँ तपाईँहरूसँगको सम्बन्ध एउटा पारिवारिक, परिवारको के, घर परिवार जस्तो सम्बन्ध हो। हुन त अरूको कुरा अरूले गर्ला, मैले मेरो कुरा गर्ने हो। अब चुनावमा भाग लिइसकेपछि भोट माग्न आउनै पर्यो। खास मेरो इच्छा चाहिँ घर दैलो गर्ने, सबैकहाँ पुग्ने भन्ने हो, तर समयको अभावले सबैकोमा जान नसके तापनि यसरी सबैलाई, होइन, छोटो समयमा भोट हालेर आइदिनु भएकोमा त्यसको लागि पनि होर्छे। अब दुःख सुखको कुरा गर्नको लागि अरू जस्तो अरू राजनीतिक दल, दुःख सुखको कुरा गर्नको लागि हामीलाई चुनाव आउनु पर्दैन। ओ विजय, दुःख सुखको कुरा गर्नको लागि चुनावै आउनुपर्छ भन्ने छैन के। त्यो त मनले गर्ने हो, जहिले गरे पनि हुन्छ, होइन? चुनाव लड्दा गर्ने, चुनाव नलड्दा नगर्ने, चुनाव जितेपछि गर्ने, चुनाव नजितेपछि नगर्ने भन्ने त्यति चाहिँ हामी कसैमा छैन, हामी कसैमा छैन। त्यो भएर तपाईँहरू एउटा कुरामा ढुक्क हुनुहोस्, होइन? योगेश गौचन थकाली, नेपाली काङ्ग्रेस, रोमी गौचन थकाली, सुवर्ण कुमार बिष्ट, यहाँ सनत कुमार बिष्ट, झाब्याङ काका, यहाँ जति पनि हुनुहुन्छ, सबैले तपाईँहरूलाई परेको बेलामा चुनाव आए पनि नआए पनि, चुनाव जिते पनि नजिते पनि हामी गर्छौँ है। यो भनेपछि प्रष्ट भयो। अब म दुई तिनवटा कुरा गर्छु। सबैभन्दा पहिला 5 वर्षको लागि तपाईँहरूले चुनाव जिताउनु भएको हो, होइन? उहाँको 2 वर्ष बाँकी छ, मेरो त 2 वर्ष 10 महिनामा नै यस्तो भयो। अब होइन, मैले पुरा काम गर्न पाइनँ। तर पुरा 5 वर्ष काम गर्न नपाए तापनि 2 वर्ष 10 महिनाको अवधिमा के के गर्न सकेँ त भनेर त तपाईँहरूले सोध्नु पर्यो नि त। सोध्नु भयो भने मैले भन्नु पर्यो नि त। अब मैले के के काम गरेँ 2 वर्ष 10 महिना भन्दा पहिलो काम के गरेँ भन्दाखेरि हिजो घर दैलो गर्दाखेरि सबै आमा बुवा दाजुभाइ माथिल्लो, विशेष माथिल्लो दुईटा गाउँपालिकाहरूले के भन्नुभएको थियो भने छोङ्गा रे, छोङ्गा। यो पहिला वर्षौँदेखि बन्द भएको यो बोर्डर व्यापार मेला छ नि, त्यो छोङ्गा हो। अब हामीलाई ठुलो, होइन, नाकाको रूपमा नभए पनि पहिला पहिला जस्तो थियो त्यस्तै व्यापार गर्न पाए पनि अलिअलि आम्दानी हुन्थ्यो भन्नुभयो। अब अहिले हामीले चुनाव जितेपछि त्यो खुलेको पनि छ, होइन? त्यसबाट अलिअलि रोजगारी युवा युवती, होइन, गर्न सक्ने जो कोही। ल होर्छे, मेरो बहिनीको हातबाट लगाएको खाता फाप्छ मलाई। ल है, राम्रोसँग गर है। ओ, टाशी देलेक। त्यसको लागि पनि धन्यवाद। अब सिधै म दुई तिनवटा कुरामा जान चाहन्छु। गत चुनावमा म घर दैलो गर्दै गर्दाखेरि विशेष गरेर उपल्लो भेगको सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ अब आउने जनप्रतिनिधिसँग के अपेक्षा छ भन्दाखेरि चाहिँ तपाईँहरूले विषय प्रमुख दुईवटा तिनवटा मुद्दा राख्नुभएको थियो। पहिलो यो सदियौँदेखि बन्द भएको यो हाम्रो लिची कोराला नाका छोङ्रा, जहाँ हामीले छोङ्रा व्यापार गर्थ्यौँ, हामीलाई यो ठुलो, होइन, ठुलो यो तलको जस्तो नाका होइन कि छोङ्रा मात्र गर्न मिले पनि हामीलाई अलिअलि अवसर, आर्थिक होइन क्रियाकलाप गर्न, दुई पैसा कमाउनलाई अवसर हुन्छ भनेर त्यो एउटा सहजीकरण त्यो खोल्नु पर्यो भन्ने एउटा माग थियो होइन। अब एकैचोटि म टुङ्ग्याउँदै जान्छु। अब नाकाको हकमा अहिले हामीले चुनाव जितेको करिब करिब खास 5 वर्ष हो तपाईँहरूले हामीलाई काम गर्न पठाउनु भयो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि हाम्रो कार्यकाल संसद विघटन भएपछि 2 विलिङली हो नि होइन। ल, अब तिम्रो आगमनलाई हामी सबैले स्वागत गर्छौँ। हामी सबैको तर्फबाट तिमीलाई वेलकम छ है। राम्रो गर्नुहोस् है। यो हाम्रो पार्टी सबै अफिसियली यो शपथ खाए जस्तो हो है। ल, अगाडि हेर।
धन्यवाद।
जिताउनुहोस्, जिताउनुहोस्, ल जिताउनुहोस् है।
ཚང་མ་སོ་སོ་རོ།
दिदीको हातको खाता त सधैँ फापेछ भाइलाई, यो पालि पनि फाप्छ है।
साथ हाम्रो माननीय योगेश, प्रतिनिधि सभाको योगेश गौचन थकालीज्यूलाई आफ्नो हिजोको दिनमा के के गरेर भावीको दिनमा के के गर्नेछु भन्ने आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, सम्पूर्ण आर्खावासी एवं हाम्रो चुनावी घर दैलो अभियानमा जोडिनुभएका हाम्रा पार्टीका अग्रज नेता लगायत युवा साथीहरू, कार्यकर्ताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र अहिले आसन्न निर्वाचनको प्रतिनिधि सभाको नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार योगेश गौचन थकालीको तर्फबाट तपाईँ सम्पूर्णमा नमस्कार, टासी देलेक, जय नेपाल। अब धेरै कुराहरू त छैन, किनभने कार्यकालै लामो भएन, त्यही भएर कुरा पनि धेरै छैन, होइन? कार्यकाल 5 वर्षको थियो, जम्मा 2 वर्ष 10 महिना मात्रै काम गर्न पाएँ, सफा कुरा। तर यो 2 वर्ष 10 महिना मात्रै काम गर्न पाउँदा पनि मलाई एउटा कुरा के कुरामा गर्व लाग्छ भने, हिजो चुनावमा भोट माग्दै गर्दाखेरि त्यो बेलामा जनतासँग बाचा गरेका दुई तिनवटा कुराहरूमा हामीले आज फेरि पनि 5 वर्षमा आउने चुनाव 3 वर्ष नपुग्दै आउँदा पनि खाली हात काम नगरिकन आउनु परेको अवस्था छैन। उदाहरणको लागि त्यतिखेरको सबै माथिल्लो भेगको विशेष माग के थियो भने बन्द भएको यो कोरोला नाका, के छोरा, कोरोला नाका, त्यसमा पनि राष्ट्रिय स्तरको नाका भन्दा पनि त्यो जुन हामीले बाउबाजेदेखि गर्थ्यौँ नि छोरा, स्थानीय व्यापार छोङ्गा हो, त्यो गर्नेसम्म पनि भयो भने हामीलाई ठुलो राम्रो राहत हुन्छ। किनभने त्यहाँबाट पनि दुई चार पैसा हामीले कमाउन सक्छौँ भनेर बन्द भएको नाका सुचारू गर्न सक्यो र कम्तीमा छोङ्रा गर्न सक्यौँ, होइन, बोर्डर व्यापार गर्न सक्यो भने राम्रो हुन्छ हाम्रो आर्थिक क्रियाकलापमा भनेपछि हामीले सुरुदेखि नै सङ्घ प्रदेशको मान्यज्यू हामी लागेर त्यसलाई कसरी निकास दिन सकिन्छ भनेर लाग्दै गर्दाखेरि हाम्रो पछाडि 56-57 सालको तत्कालीन समयको नेपाल सरकारको परराष्ट्र मन्त्री र पछिल्लो समय 17 वर्षपछि 2073 सालमा नेपाल सरकारको
अस्ति एउटा कमेन्टमा भात खुवाएर त्यस्तो होइन, स्वइच्छा, स्वविवेक आफ्नो होइन। अहिले एउटा त्यस्तो भनाइ छ कि जता माहौल, जता विकास, जता युवा भने चाहिँ अहिलेको देशको परिस्थिति अनुसार नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ युवाहरूको चाहिँ पार्टी प्रवेश हुने क्रम चाहिँ जारी छ। यसले चाहिँ हाम्रा प्रतिनिधि सभाको मान्य योगेश बसन्त खनालज्यूबाट चाहिँ हाम्रो दावासिङ भाइ जेन्जी अब उसले चाहिँ आफ्नो पहिलो मत हाल्दै हुनुहुन्छ। उसले चाहिँ अब आजदेखि नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना, साथै जय नेपाल।
ल, सबैले ताली बजाउनुहोस्।
भन्दै सबै
ल, वेलकम। ल है बाबु, राम्रो गर।
त्यो दे माने काम चाहिँ कटिङ सेल्स वाला त तपाईँ यहाँ हामी काङ्ग्रेसी उम्मेदवार को ला रूप चिन्हलाई भोट चलाउँछ मेरे। त्यो विकास त हुँदै जा एमा लो करे त दा लामगा दे दा दे कमु जिसेर ओरा काम त चित दियो ने या। दे कमु ता त काङ्ग्रेस जी थोना विकास त नम्रु देन से। ते खुना उल्टा हामी तुचु मिदे।
या, ओइ चाहिँ, ngose चाहिँ। सु, सु, सु। या, या, ल। आमो। ओ, आमो। ल, भोट माग्न आएको है। सधैँ हालिराख्नु भएको छ, योपालि पनि यसो भोट दिनुस् है। ल, पहिलाभन्दा अझ राम्रो गर्छु, अझ बढी मेहनत गर्छु। अरू काम त अब हामीले छोटो 2 वर्ष 10 महिनामा होइन, बन्द भएको नाका खुल्यो, बाटो राम्रो भएको छ, अरू कुराहरू त गर्दै जाम्ला नि है। है, त्यो नाका खुलेबाट तपाईँहरूकै भाइ बहिनी छोराछोरीहरूले होइन राम्रो, हामीलाई नै राम्रो भएको छ नि त, त्यो सम्झेर भोट हाल्नुहोस् है। काम गर्ने मान्छेलाई भोट हाल्नुहोस्, नाका खोल्छु भन्ने भन्दा नाका खोल्नेलाई भोट हाल्नुहोस् है। है, आएको है।
आमा पाउनु नि। मलाई बोल्नै दिनु। है, परदेश नि।
मलाई दिनको एकचोटि फोन मेसेज पठाउनुहुन्छ।
ང་ཁེ་ནི་ཀུན་རྒྱབ་ད་པུ་ར་ཅི་རུ་རུ། དུས་ཚོད་འདི་ལ་འོ་དེ་ད་སོང་ན་ད། ཨ་ནི་ད་ཀི་ན་དོ་རང་ད་དོ་རང་ག་ཚོད་མ་བྱེད་ན། པར་ཊི་ནང་གི་ཧྲ་ཞིག་ལ་ད་ལ་ད་ག་ད་སུ་མ་ན།
ओ, आकि थोपो चुक्छौ।
उहाँ तपाईँको जति टाढा भए पनि मान्छे यहीँ भएको होइन, हामीले महसुस गर्न सकिन्छ होइन। उहाँको घर परिवारबाट सम्मान पाएको होइन। हामी हिजो अस्ति अब मेसेज त्यो च्याटमा पनि कुरो भएको थियो। पार्टीको लागि चाहिँ हिजोको दिनमा पनि उस्तै थियो र आजको दिनमा पनि उहाँको परिवारको होइन सम्बन्धबाट चाहिँ हामीले बुझ्न सकिन्छ होइन। त्यही भएको हुनाले चाहिँ अब हामी समय धेरै नभएको कारणले गर्दाखेरि हामीसँग बोल्ने अग्रजहरू धेरै हुनुहुन्छ, तर तीमध्ये पनि त अझै नाङ्ने अनि हाम्रो उम्मेदवार योगेश मन्नेज्यूले चाहिँ आफ्नो होइन छोटो मन्तव्य राखिदिनु हुन चाहिँ म उहाँलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
हामी यति हो फुवामा?
फुवामा यति छ।
ल, फुवाको जेन्जी भोमो, दुईजना भोमो, आमो, सबैजनालाई ल, हामी सबैको तर्फबाट टासी देलेक, नमस्ते, जय नेपाल है। अब तपाईँहरूलाई थाहा छँदैछ होइन, अब चुनाव त आउँछ जान्छ। खास म यो घर र यो गाउँ र विशेष गरी उपल्लो मुस्ताङ होइन, हाम्रो लागि चुनाव महत्त्वपूर्ण कुरो होइन, किनभने तपाईँहरूसँग हाम्रो सम्बन्ध राजनीति भन्दा पनि एउटा घर परिवारको सम्बन्ध जस्तो हो। त्यही भएर चाहिँ अरू उम्मेदवार आफ्नो ठाउँमा छ, म चाहिँ तपाईँहरूको आफ्नै छोरा, आफ्नै भतिज सरह हो।
अब चुनाव आइसकेपछि हामीले भाग लिनै पर्यो, होइन? अब भाग लिइसकेपछि, चुनाव लडेपछि भोटको माया त हुने नै भयो। त्यही भएर अहिले आएको चाहिँ के हो भने, यो फागुन 21 गते चुनाव हुँदैछ। पहिला पनि तपाईँहरूले जिताएर आशीर्वाद दिएर पठाउनुभयो, तर मैले पुरा कार्यकाल गर्न सकिनँ, किनभने 5 वर्षको लागि काम गर्ने मौका दिनुभएको हो। तर 2 वर्ष 10 महिनामा यस्तो भयो। त्यही भएर मैले घुमाइ फिराइ नभनिकन 2 वर्ष 10 महिनामा मैले के के गर्न सकेँ, होइन? के के, बस बस नानी, के के गर्न सकेँ, किनभने तिमीहरूले बुझ्यो भने अरूलाई बुझाउनु पर्छ, होइन?
बस, बस, कुरा सुन।
योगेश दाईलाई पार्टी भन्दा पनि, होइन, योगेश दाईको कार्यकालको समीक्षा गरेर तिमी चित्त बुझ्यौ भने न अरूलाई भन्छौ, तिमीलाई चित्त बुझेन भने त, आफै चित्त बुझेन भने अरूलाई त भन्न सक्दैनौ नि त। त्यही भएर मैले अलिकति एकैछिन पढे लेखेको बहिनीहरूलाई मैले अलिकति भन्न खोजेको चाहिँ के हो भने, 2 वर्ष 10 महिना मात्रै काम गर्न पाउँदा पनि हिजो 79 सालमा हामीले मत माग्दाखेरि, यसरी नै मत माग्दाखेरि माथिल्लो विशेष उपल्लो भेगमा दुई तिनवटा मात्रै माग थियो कि जनताको, है। पहिलो माग थियो नाकाको। नाकामा पनि अहिलेको जस्तो बिस्तारै ठुलो, होइन, नाका होइन। तपाईँहरूले पहिल्यैदेखि, तपाईँ हामी जन्मिनुभन्दा पहिल्यै अगाडिदेखि बाउबाजेको पालादेखि गर्थ्यो नि बोर्डर व्यापार छोङ्रा। मान्यज्यू अथवा बाबु, अब अरू भन्दा पनि अरू गर्नलाई त समय लाग्छ। कम्तीमा पनि हामीले हिजोको जस्तो छोङ्रा व्यापार गर्न पायो भने, दुई चार पैसा आम्दानी भयो भने पनि हामीलाई सजिलो हुन्छ, दुई पैसा आम्दानी भयो भने हामीलाई यहीँ बस्न सजिलो हुन्छ भनेपछि म कोसिस गर्छु भने। त्यतिखेर पनि मैले खप्ले गरेर भइहाल्छ नि, गरिदिइहाल्छु नि मैले भनिनँ। किनभने यो अन्तर्राष्ट्रिय नाका हो कि, यो फुवा र किमलिङको नाका छुट्टाएको जस्तो यो स्थानीय नाका होइन। तिमीहरू त पढे लेखेको छौ, त्यो संविधान मसँग छ कि, त्यहाँ स्पष्ट लेखेको छ कि सङ्घ भनेको हामी केन्द्र, सङ्घको अधिकार के हो, कर्तव्य के हो, काम कर्तव्य अधिकार सङ्घको अनुसूची 5 मा लेखेको छ। त्यस्तै स्थानीय निकाय, होइन, गाउँपालिका वडाको काम कर्तव्य के हो, अनुसूची 8 मा छ। त्यस्तै उहाँको प्रदेशको काम कर्तव्य के हो, अनुसूची 6 मा छ। अनि तपाईँको अन्तर्राष्ट्रिय सन्धि सम्झौता, सुपुर्दगी सन्धि सम्झौता बोर्डरको हकमा चाहिँ नाका, अन्तर्राष्ट्रिय नाकाको हकमा चाहिँ सङ्घबाट हुने भएको भएर चाहिँ हामीले यो नाका खोल्नको लागि जे गर्नु पर्थ्यो, आर्थिक कूटनीति, परराष्ट्र कूटनीति, बोलेर खोल्ने भए त पहिला पनि त यहाँ हेलिकप्टरमा चढेर तत्कालीन 74देखि 79को बलियो सरकारको परराष्ट्र मन्त्री पनि आउनुभयो, उद्योग मन्त्री पनि आउनुभयो, तत्समयको सबै जनप्रतिनिधि आएर त्यहाँ बोर्डरको फाँटमा हेलिकप्टर राखेर यहाँ लोमान्थाङको अगाडि आज हामी के, यही बेलामा हाम्रो लिजी कोराला नाकालाई, होइन, व्यापार ट्रेड ट्रान्जिटको लागि किन ध्यान आकर्षण नगर्ने त भनेर हामी भित्रभित्र लागेपछि हाम्रै नाकाबाट इभी गाडीहरू दसैँ ताका कति आए, कन्टेनरका कन्टेनर सामानहरू कति आए, अहिले पनि भइरहेको छ। मैले यसो बुझेँ, त्यहाँ ढुवानी समिति पनि रहेछ, बोर्डरमा अर्को समिति पनि रहेछ। मैले यसो बुझेको, एउटा ट्रकबाट अनलोड, होइन, अपलोड गर्दाखेरि साधारण 8-10 हजार भाउ हुँदो रहेछ, होइन? सबैले समूहमा उठाएर अन्तिममा दामासाही बाँड्दाखेरि महिनामा 1-1.5 लाख रुपियाँ समात्दो रहेछ हाम्रो युवाहरूले। त्यो नाकाले फेरि अर्को अवसर दियो नि त। त्यो अवसर फेरि युवाहरूको लागि मात्र होइन नि त। आजभोलि खालि युवा, युवा, युवा भन्छ, होइन। त्यो अवसर जसले गर्न सक्छ, जसले मेहनत गर्न सक्छ, जसले परिश्रम गर्न सक्छ, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, होइन, चाहे छोसेरमा बस्ने होस्, चाहे, होइन, लेतेमा बस्ने होस्, सबैको लागि हो नि त। त्यो अवसरले गर्दा अहिले के हो भन्दाखेरि, होइन, यहाँ स्थानीय युवाहरूले रोजगार पाए, आम्दानीको स्रोत जुट्यो। ल, तपाईँ आफै भन्नुहोस् त, म यही कारणले अडियोमा भनिदिरहेको छैन, तर कम्तीमा त्यो नाकाबाट आएको अवसरले कम्तीमा पनि 50-60 जना यहाँको युवाहरू, होइन, गाउँमा अझै पनि त यो त अफ सिजन हो नि त, हिउँदको बेला त यहाँ गाउँ छोडेर जाने बेला हो नि त। तैपनि 30, 40, 50 जनाले त यहीँ बसेर ती, होइन, ढुवानी यताउता सहजीकरण गरेर दुई पैसा कमाए। अनि उपलब्धि हो कि होइन? अब तपाईँको त्यसको प्रत्यक्ष प्रभाव कहाँ पर्छ भन्दाखेरि घरमा आम्दानी भएपछि के हुन्छ? आफ्नो बालबच्चालाई राम्रो शिक्षा दिन मिल्यो, आफ्नो बुवाहरू छ भने, आमाहरू छ भने राम्रो स्वास्थ्य उपचार दिन सकियो, होइन? त्यस्तै आफ्नो जीवनस्तर उकासियो, होइन? आफ्नो आर्थिक अवस्था पनि त राम्रो भयो नि त। लोकल, तिमीहरू त पढे लेखेको बुझेको मान्छे, लोकल इकोनोमी, स्थानीय अर्थतन्त्रमा सुधार आयो नि त। अनि तिमी आफै भन्नुहोस् त, तपाईँहरू आफै भन्नुहोस् त, तपाईँहरूलाई नाका खोल्छु भन्ने नेता र नेतृत्व चाहिएको हो कि नाका खोल्ने नेता र नेतृत्व चाहिएको? ल भन्नुहोस् त। हैन, भाषण त सबैले दिइरहेछ नि त अहिले। बिचरा फोन गरेको गरेको, मेसेज गरेको।
ཡ་གི་མི་མང་པུ་ར་ལ་རང་ཀོང་གྲེས་པར་ཊི་ཐོག་ནས་འཚམས་འདྲི་བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्कार, जय नेपाल ན་ཡིན། ན་ན་མ་ན་ན་ད་སོ་ད་བོཊ་ལང་པ་འོང་ཞིག་ལ་ཡི། ལོ་ག་ཚོད་འགྲོ་ལ་བོཊ་ལང་པ་འོང་ཞིག་ཁོ་མི་མང་ཐོག་ལ་མི་མང་ལ་འོ་ཅེ་ན་ཞིག་ལ། ཡང་མི་མང་རྒྱ་བོཊ་དེ་དེ་ད་སོ་པའི་གོང་ས་ལ་རྒྱ་ཞིག་ལ་ཡི། འོ་དེ་ཡིན་ད་ཡིན་ད། ད་ལན་དེ་ལ་ཁྱེད་ལ་ང་ད་ཇེན་ཛི་ཨན་དོ་ལན། ད་དེ་ནི་མ་ད་འོ་དེ་ཡ་འོ་རེ་མོ་བ་ལ་ཀོ་འོ་རེ་པུ་རི་ཡི་བོ་ཚུ་འོ་རེ་མ་སོ་རེ་མེད་ཀྱི་ཡིན་ཅིག་ཡིན་ཚོད་ད་ལེ། འོ་དེ་ཁོ་དེ་རྒྱ་ཡ་གི་ལ་མེ་ད་ཡི་རྒྱལ་པོ་དེ་ཡི་ཨ་ལེ་ཟེ་རེ་རྒྱ་ཡ་ག་ལ་མེ་ད་ན་གེ་སོ་ད་འོ་དེ་ཟེ་རེ་ད་ཡན་ཧྲག་པ་ཡི་ལོག་ལོག་ལ། འོ་དེ་ལ་རྒྱུ་མཚན་མི་ཞིག་མ་ད་ལ་འོ་དེ་བཤད་དེ་ན་མི་ཞིག་གོ་རེ་དེ་ཡི། ད་ཁྱེད་ན་ད་ལེ་མིང་པ་ད་དེ་རིང་དུ་ཨ་མ་རྒྱ་ཟེར་ག་ད་ཨ་ཀི་ཀ་ད་གི་འུ་རུ་དེ་ལ་གོ་ར་ཐུག་སོང་། ཅོག་ཏོ་རྒྱ་པུ་ར་ཅོག་ཏོ་བི་ཟ་ད་པུ་ར་ཧ་ཁུང་རྒྱ་ལ་ད་ཞུས། ད་ལེ་ད་ཀི་མིང་པ་པུ་ར་བསམ་བློ་ག་ཞིག་བཏང་དགོས་ཟེར་ན། ད་སོ་པའི་ཏང་ཞིག་ལ་ཡང་མ་ད་ན་མ་ད་ད་སོ་པའི་ཏང་ཞིག་ལ་ད་ལེ་ཡིན་ན་དམིགས་བསལ་གྱི་ཁོ་ཡོ་གེས་མ་ནེ་ཡོ་གེས་ཡོལ་ཛོན་ཐ་ཀ་ལི་རོ་མེ་གི་བི་ཟ་पूर्व मान्य हेर एन्यु भोट मुला लारे, एन्यु भोट मुला ग्या ला, कुम्बा क्या, कुम्बा क्या भोट ग्याप्ते ན། ད་ངའི་གོ་ས་འོ་དོ་ན་ད་ལ་ཁོའི་གོ་ས་འོ་ད་ཧྲག་ཏེ་མེད་ད་ལ། ད་གོ་དེ་ག་གི་ཆི་ལ་ཁ་ཨ་གི་ཆི་ལ་ར་རྒྱུ་མཚན་འོ་དེ་རུ་ལབ་རང་ས་ད་ལ་འོ་རེ་འདྲ་མི་འདྲ་མི་རེ་རེ་ན་རེ་རེ་ལབ་ད་རེ་མ་འོ་དེ་ལ་བ་དེ་མེད་དེ་མི་རི་མི་རི་ཨང་ལོ། ད་ད་ལེ་ཡ་ཀེས་ཅིག་ན་ལ་ད་ལེ་ཁོའི་ཐོག་ལ་ལོ་གཉིས་དང་ཟླ་དགུ་ཁོའི་ལས་ཀ་བྱས་ལ། འོ་དེ་ཐོག་ལ་ཁོའི་ལས་ཀ་རེ་ཟེར་བྱས་ཡ་དོ། ད་ནཱ་ཀ་པེ་ནི་སོ་ལེ། ནཱ་ཀ་པེ་ལ་སོ། ད་དམིགས་བསལ་གྱི་ལམ་ཁ་བཟོ་ལ་སོ། འོ་དེ་ཡ་ད་ལེ་ཁོའི་ཀ་ར་ལ་བྱས་དོ། ད་ཁྱེད་འགོ་ཚུགས་མ་ལ་ཡིན་ན་པར་ཡ་ཊན་ལ། ད་ཨེ་མ་ཕྱི་རྒྱལ་ལ་ཨ་ལེ་500་ཌོ་ལར་500་ལ་ད་ལྟ་ཅ་ཉོ་ཨ་ལེ་50་མ་ནི་མེད་ན་ད་ཞག་པོ་ལ་ཧ། འོ་དེ་ཡ་པུ་ར་མི་ཞིག་ལས་ཀ་བྱས་སྟབས་བདེ་ཡ། འོ་རེ་ཕྱི་ལ་འོ་རེ་མི་མང་ད་ལྟ་ཀི་མིང་པ་ཡ་པུ་ར་ན་ད་ལྟ་ཁྱོག་ཁྱོག་ཁང་དུ་རུ་མེ་མེ་གེ་རྒྱུ་མཚན་ཁྱེད་ལ་ཚོ་ར་པེ་རེ་ལས་ནཱ་ཀ་པེ་རེ་ལས་ལ། བུ་པེ་འུ་ནི་ཚོང་འོ་ལས་ཀ་འབྱོར་ད་འོ་རེ་མི་བི་ཟ་རྒྱ་ལས་ཀ་ལ་མེ་དེ་དེ་ཚོང་ལ་ཨ་ལེ་ཙ་ལུ་ཅིག་ལ་བྲོས་འོ་དེ་བཀའ་དྲིན་ཁྱེད་ལ་ཀེན་དྲ་མ་ནེ་གི་ཀེན་དྲ་ལ་ཞུས་རི་ནཱ་ཀ་པེ་རེ་ཞུ་བ་ལོ། ད་ནང་ཡ་ད་མི་ཁ་པྲ་ཞིག་གི་འདྲ་མི་འདྲ་ཨ་ད་ལ་ཡིན་ན་དེ། འོ་དེ་ལ་རྒྱུ་མཚན་ལ་བརྟེན་ཏེ་འོ་རང་ལབ་བཏང་ཐུབ་ན་ག་འོང་མ་དེ། ད་རི་ག་ཁ་ཡི་གེ་པེ་ཡི་གེ་པེ་ཡི་གེ་པེ་ན་མ་ལ་པུ་ར་གི་ཤུགས་རྒྱག་ལ། ད་ར་ཀེན་དྲ་དེ་སུ་ཨང་ཅ་ལ་ད་गाउँपालिका གི་ཨང་ཅ་ལ་དབང་ལ། ཡི་གེ་ཨང་ཅ་प्रदेश གི་ཨང་ཅ་ལ་དབང་ལ། केन्द्र གི་ཨང་ཅ་ལ་དབང་ལ། འོ་དེ་བསམ་བློ་བཏང་ཡོད། ནཱ་ཀ་དེ་केन्द्र གི་ཨང་ཅ་ལ་དབང་ལ། ཁོ་ད་ཟེ་ཨ་उद्घाटन བྱེད་ད་ར་རི་བན་ཅིག་གི་ཁོ་ལས། ཧེ་མུ་ལ་ཧོ་ལ་དེ་རི་བན་ཁུའི་བྱེད་པ་ལ། ཁྱེད་ཟེར་ན་ཁོ་ཀེན་དྲ་གི་མི་ལ་ཟེར་ན་ཨང་ཅ་ཁོ་ལ། ད་ད་ལྟ་དམིགས་བསལ་གྱི་ཀི་མིང་པ་ད་ཆ་ཡིན་ལ། ད་སྟོ་པེ་ད་ཨེ་མ་ནེ་ན་པ་ལི་ཀ་ནེ་པ་ལི་ཀ་ཝ་ཌ་ཨ་དྷྱཀྵ་ལ་ག་ལ་ལས་ཀ་ག་ཚོད་བྱས་མ་བྱས་ཀི་མིང་པ་ལུང་པ་ཆ་ཡིན་ལ། ལུང་པའི་ཐོག་ལ་ལས་ཀ་ག་བྱས་མ་བྱས་པུ་ར་ཀི་མིང་པ་ཆ་ཡིན་ལ། गाउँपालिका ཡོད་དེ་ལ་ཁོང་སུ་བ་ན་བཀའ་དྲིན་གྱི་དུ་རུ་ཚོགས་ཁང་འདི་འོ་རེ་བཟོ་ཐུབ་བ་ལ་ལས། खानेपानी རྒྱ་བཟོ་ཐུབ་བ་ལ་ལས། ད་ལས་ད་དོ་ན་དམིགས་བསལ་གྱི་ཏར་ཛ་ལི་པུ་ར་ཀི་མིང་པ་ད་ཚང་ཡིན་ན་ན་རེད་དོ་བ་ཟེར་ན། དོ་ན་མེ་ཟང་ཞིག་ཞིག་འོ་རང་ཇི་ད་ལ་ལ་མ་ད། ད་ད་ཟེར་ང་པར་དེས་ལ་རྒྱ་ལུང་མེད་དོ་ལ། འོ་དེ་ཅིག་གི་ཁྱེད་ནོར་ཏང་ཐང་གི་ཡུ་ཀ་ལ་ཀ་རོར་ཅིག་བ་ཇེཊ་ལུ་ཨེ་འོ་རང་པུ་ར་ཆ་ཡིན་ནས། འོ་དེ་གཤམ་ནས་ད་ང་ངའི་ཨ་མ་ཚོ་མ་རྒྱ་ད་དེ་ཚོ་བ་ཇེཊ་གོ་ལི་ནས་སོ་འོ་དེ་བཅུག་པས་ཆ་ཡིན་ནས། རང་མི་གོ་ས་རེ་ན་ལས་ཀ་ཅི་དེ་དོ་མི་འདུག་དོ་མི་འདུག ཁྱེད་རང་ཀྱང་ང་ལ་གནས་ན་ངས་ཇི་དེ་ཇི་ད་ལོ། ད་དུ་ག་འོ་རང་ཉ་དོ་འུ་ཐུག་ཤོར་ར་ལ་དུ་ག་འོ་རང་ཉ་ཆ་བ་ལ་འོ་དེ་འོ་རང་ནང་ཚོགས་བྱས་རེ་ཇི་ད་ལོ། མེད་གི་མེད་འདི་ད་གི་འུ་ཐུག་ཤོར་ཀ་མེད་ད་ལ་མ་དེ་ལབ་བཏང་ཀ་མེད་ད་ལ་ཇུས་གཏོགས་བྱེད་ཀ་མེད་ད་ལོ། ད་ད་ད་རི་ག་ནི་འགྲོ་ཀི་གནམ་གྲུ་ལོག་སྟེ་ཀི་མིང་ན་འོང་མེད་ལོག་ཡ་ལ་དུས་ཚོད་རག་མེད་ར་ལ། ཨེ་ལ་འོས་རྒྱུ་ལ་འདྲ་མི་འདྲ་ལ་ཞོ་བུ་དེ་ཁུ་རི། ང་རང་ཁོ་ཁྲུ་ནི་བཅུག་ང་རང་མན་ཏྲི་བཅུག་ངི་བཅུག་ཡ་ན། ང་ལོག་ཏོ་ངུ་ལོ། ཁྱེད་ང་སྟེར་རོ་ནེར་མོ་ཊ་འོ་དེ་མོ་ཊ་བ་རང་ས་ར་ལ་འོ་དེ་ལ། ལ་ར་ཏོ་བ་ཏི་ཅི་ཅ་ཅི། འོ་དེ་ད་ལྟ་མ་ཆུ་ཟེ། འོ་ཟེ་ང་ལོ་བ་ཁྱེད་ཟེ་མེ་ར་ལ་ན་འོ་རེ་ཤི་ལ་འོ་རུ་ལབ་ད་རེ་དེ་དེ་མི་ཤེ་མ་ལ་ཞོ་བ་པུ་རི་དེ་གུ་ལ་མན་ཏྲི་ཀྱ་ལ་མ་ནེ་ཀྱ་ལ་ད་མི་འདྲ་མི་འདྲ་བ་ལ་ཨེ་ད་ལ་པོ་ར་དུ། འོ་ཅེ་རེ་ད་ལོ་བ་ཁྱེད་ལོག་ཉིད་འདོད་ན།
པང་ཁ་ལ་རྒྱབ་རྒྱ་རོགས་ཟེར་ཡག་ཟེར་ད་ན་གོ་ན་ན་ན། འོ་རེ་ད་དེ་པང་ཁ་ལ་རྒྱབ་ན་བོག་ཟེར་ལོག་ཏེ་འོང་ཡ། འོ་དེ་ལོ་དུས་ཚོད་གོ་ལ་མ་ལོག་གི་ཨམ་ཅང་མེད་དེ་འོ་དེ་ལ་ཁོ་རང་དྲན་ན་རང་བ་ལ་ཁོ་རང་དོ་ལ་བ་ལ་ལོག་ནང་ལ་ལས་འོ་ཇོ་ར་ལོ་ང་ད་འོ་དེ་རྒྱུ་མཚན་གོ་དེ་ཀོང་གྲེས་ཀྱི་ཟིན་ནས་नेपाली काङ्ग्रेस की ལས། नेपाली काङ्ग्रेसला भोट རྒྱབ་སྟེ་ཞུ་བ་ལོ། ད་ལྟ་ཡིན་ན་དམིགས་བསལ་གྱི་ད་ཁྱེད་རང་ཀྱང་ང་ལ་ན་ཡ་སྟབས་བདེ་ལེ་འདུག་བསམ་བློ་གཏོང་དང་ན་སྟབས་བདེ་ལེ་འདུག ནམ་འགྲོ་འདིག་བྱས་ན་འགྲིག་གི་ལེ། འདིག་བྱས་ན་ང་ཡ་ལ་རོགས་བྱས་ན་སྟབས་བདེ་ལེ་འདུག འོ་ཅི་ཅོ་ང་སྟབས་བདེ་ལེ་འདུག་ཡོ་གེས་ལ། ཡ་ང་ལས་ཆུང་བ་ལ་ངའི་ནོ་ཇོ་ལ་ང་ལས་ཆུང་བ་ལ་ཡིན་ན་གོ་ས་གི་ཁོ་ཆེ་ལ། དིམག་གི་ཁོ་ཆེ་ལ། ད་ཉམས་མྱོང་གི་ཁོ་ཆེ་ལ། ལ་མ་པུ་ར་ཐོག་ཁོ་ཆེ་ལ་ཡིན་ན་ངའི་ནོ་ཇོ་ལ། ལོ་ན་ཚ་དང་ཛེན་ཛི་ཁོ་རང་ལ་ཁྱོ་ཁང་ཁོ་རང་ལ་ཁོ་ན་མ་མ་ལས་ད་ཁྱེད་ལ་ཁོ་བར་ཁྱོད་ལ་ག་ཚོད་བྱེད་ཁྱེད་རང་ང་ལ་ཡིད་ཆེས་བྱེད་མི་འདོད་ན། ད་དུང་ཨ་ད་རོགས་པུ་ར་དེ་ད་དུང་ཀིམ་ལིང་ནི་ད་མ་ད་ན་ན་མ་ན་ངའི་ཞབས་ལ་རྒྱུག་གི་ད་ད་ཆུང་ཅིག་ག་དེ། དེ་ད་ཀིམ་ལིང་ནི་ཁྱོ་ཁང་ང་ཚོ་གོ་མ་རེད་ན། ལ་མ་ལ། རང་ཡུལ་ནི་འུ་རེ་མི་ཁག་ཆེ་ཞུ་ལི་ནི་ད་དེ་མི་དེ་ཨེ་ཟེར་ན་འོ་རང་ལ་སློབ་ཆུང་ཤོས་ཡིན་ན་འོ་དེ་མེད་ད། འོ་དེ་མ་སོ་ལོ། ད་ར་འདུག་གུ་ལ་བོར་རྒྱ་ལ་ང་ཤེས་ད། ལ་མ་ལ། འོ་ཟེར་འཇིགས་སྐྲག་དངངས་སྐྲག་གི་ལས་ཀ་བྱེད་ན་མ་ལ། མི་འཇིགས་སྐྲག་ལ་འཇིགས་པའི་མེད་ད་ལ་མི། ད་འཇིགས་ང་ཅེ་ཞིག་ལ་ཐུག་པའི་མེད་ད་ལོ། འོ་རང་གིས་འོ་རེ་ས་ནས་ནི་པར་དེས་ལ་ཡ་ལང་ཐུབ་ཀྱི་ད། གུ་རུང་ཇ་ཏི་ནི་ན་ན་དྲ་དུ་ཡི། ཨང་དང་པོ་ཞུ་བ་ལོ་ཀིམ་ལིང་པ་ད་ནམ་འགྲོ་སྐད་ཆ་པ་ལ་ན་ག་ནི་པར་དེས་ཀྱི་མ་ནས་ཡུ་གར་ན་ང་ཀིམ་ལིང་པ་ན་ཀིམ་ལིང་པ། ལ་མ་ལ། འོ་དེ་སུའི་མིང་བ་ལ་ང་ཅི་ག་གི་མིང་བ་ལ་ཀིམ་ལིང་པ་ལུང་པའི་མིང་བ་མ་དེ། ལ་མ་ལ། ཁྱེད་ཀྱ་འོ་རེ་མི་ཁག་ཆེ་རེ་ཆེ་རེ་འདིག་ཆེ་རེ་དབང་ར་འདིག་ད་ད་ལི་ནི་བ་གྲ་སྒྲིག་བྱས་ན་ང་ཉམས་དཀའ་ལོ། ང་ཉམས་དཀའ་ནོ་ཁུམ་པ་ཀྱ་ཉམས་དཀའ་ལོ། ཁུམ་པ་ཀྱ་ཉམས་དཀའ་ནི་ན་ཡ་རང་ལ་དེའི་ཐོག་ལ་རང་ཅི་ན་ཅི་ཐུབ་ལོ། འོ་དེ་ད་ཏན་ཏན་ཡར་རྒྱས་སུས་བཏང་ད་ལོ། ཁབ་ལས་སུས་བྱེད་དེ་ད་ལོ། ཁབ་ལས་བྱེད་ཀྱི་ལ་ཅི་ག་ཉིན་ཁབ། འོ་དེ་ཐབས་ལས་བྱེད་དེ་ག་ཡར་རྒྱས་འགྲོ་ཡ་མེད་ད་ལོ། ད་ཀིམ་ལིང་པ་ལ་ནི་བ་ཇེཊ་ད་ཆ་ཚང་ཚ་ཆ་ད་དོ་ན། དོ་ན་མེ་ཟ་ནས་རེ་ཁྱེད་ད་དེ་ག་དེ་བ་འུ་ཐུག་བྱེད་ད་ད་དོ་ལ་ཡ་བ་ལ་ཏིང་ཡེ་ད་སོ་བ་ཇེཊ་ད་ད་ཡ་དེ། ད་དེ་ཁྱེད་རང་ཀི་ཅན་ཡང་ན་མེ་ཟ་སོང་ད་ཡང་ན་ཀི་ཅན་མི་ལུང་པ་ལ་དེ་རེ་ཚོགས་ཁང་དེ་རེ་ཡ་མེད་ད་ལ། ཡུལ་གཞན་མ་ཡ་ལ། ད་དེ་རུ་ལོ་མ་ད་གང་པ་ལི་ཀ་ལ་ཡོད་ད་ལ་ཡང་། ད་ལ་མེ་གང་པ་ལི་ཀ་ལ་སོང་། ཁབ་ལས་བྱེད་ན་དེ་རེ་ཚོགས་ཁང་ཅི་ཡ་མེད་ད་ལ། ཀི་ཅན་མེད་ད་ལ། जनप्रतिनिधि ག་མེད་ད། བསམ་བློ་ག་བཏང་མི་ཐུབ་ཀི་བསམ་བློ་ག་བཏང་ཐུབ་ཀི་མི་ག་མེད་ད། ཀྱག་ཡུལ་གྱི་ཕྱི་ལ་ཇི་གུ་ནས་རེ་མི་ག་མ་ཆོ། དེ་ཕྱིར་འདི་བཟོས་རེ་ལོ་ག་ཚོད་རེ་ལ་རང་བསམ་བློ་གཏོང་དགོས། ཨེ་ཡོང་།
सबैजना किमलिङको आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई टसी देलेक, नमस्ते, जय नेपाल। अब मैले त खास बोल्न पनि पर्दैन होला, किनभने म त आकी तामलिङको सानो छोरै हो है। भन्नाले हामी दुईजना दुई भाइ हो है। हामी सबैको तर्फबाट यहाँ के अरे नम्लु मान्यले बोलिसक्नुभयो। म खालि छोटोमा के भन्न चाहन्छु भने, तपाईँहरूले जुन आशीर्वाद दिनुभयो गत चुनावमा 5 वर्ष काम गर्नुहोस् भनेर, त्यो 5 वर्ष पुरा भएन। जम्मा 2 वर्ष 10 महिना मात्रै होइन काम गर्ने मौका पाएँ। अधुरो भए पनि दुई तिनवटा मुख्य कामहरू भइसकेका छ, जो नम्लु मान्यले भनिसक्नुभयो। बन्द नाका थियो, खोलेको छ। बाटोको स्तर कस्तो थियो, अहिले कस्तो छ। अब निषेधित क्षेत्रमा पनि केही कामहरू भएको छ। यो हाम्रो कार्यकालको कुरा हो। अब यही कुराहरू राख्दै अब आउने फागुन 21 को चुनावमा तपाईँहरूलाई अलिकति यो भेला मार्फत चाहिँ के भन्न खोजेको भने, घर दैलो गर्न चाहना हुँदाहुँदै पनि समयको अभावले प्रत्येकको घरमा आशीर्वाद दिन आउन नसके पनि आज यही समूह भेटमा तपाईँहरू सबै मार्फत आफ्नो घर परिवारलाई, मतदातालाई चाहिँ योगेश बाबुले हामी मार्फत तपाईँहरूलाई सन्देश दिनुभएको छ कि होइन, आउने चुनावमा चाहिँ पहिलाको जस्तै अत्याधिक बहुमत र अत्याधिक आशीर्वाद दिनुभयो भने फेरि हिजोको भन्दा बढी मेहनत, फेरि हिजोको भन्दा अझै बढी काम, फेरि हिजोको भन्दा अझ राम्रो जनप्रतिनिधि, तपाईँहरूको शिर निहुरिने नगरिकन हिजो 2 वर्ष 10 महिनामा देखिएको कमी कमजोरीलाई पहिचान गरेर त्यसलाई सच्याएर अझ राम्रो सांसद हुने कोसिस गर्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ भनिदिनुहोस्। तपाईँहरूको अगाडि मैले मत मागेको ठुलो मान्छे बन्नलाई होइन। तपाईँहरूको अगाडि मत मागेको मलाई काम गर्ने मौका दिनुहोस्, किनभने हामीलाई काम गरेर देखाउनु मन छ। बोलेर भन्दा पनि कामले जनताको मन जित्नु छ। त्यही भएर छोटो अवधिमा पनि हामीले दुई चारवटा जुन नाका र बाटोमा गऱ्यौँ, त्यसले सायद आम मतदाताको जुनसुकै पार्टीमा आस्था राखे पनि मन जित्न सकेका छौँ कि जस्तो लाग्छ। सायद त्यही भएर होला आज हामीसँग युवा साथीहरू होइन, मनैदेखि लाग्नु भएको छ। आजै कति गाउँमा जाँदाखेरि हिजो आफूले आस्था राखेको पुरानो राजनीतिक दलहरू त्यागेर होइन, स्वतःस्फूर्त आफ्नो इच्छाले होइन, अहिलेको यो हाम्रो कार्यकाल, हाम्रो टिमको, हाम्रो राजनीतिक, हामी त देखिने मात्रै हो, हाम्रो पछाडि जो हाम्रो अभिभावकहरू हुनुहुन्छ, यी यहीँ हुनुहुन्छ सबैजना, यी सुवर्ण अङ्कल, रामजी घ्यार्चो अङ्कल, सोनाम दोर्जे अङ्कल, पवन दाई, टसी अङ्कल, यी लामा अङ्कल, अझ कति हुनुहुन्न, छेबे दाई, काठमाडौँ बस्ने ढन्डु दाई, कुङ्गा ठुलो बुवा, कति छेवाङ जिग्मे दाई, को को हुनुहुन्छ, याङ्जी दिदी सबै छ। उहाँहरूको साथ र सहयोगमा हामी आज यहाँ आएर तपाईँसँग उभिन सकेका छौँ। तपाईँहरूले हामीलाई माया दिनुभयो, आशीर्वाद दिनुभयो। अझ हिजोको भन्दा बढी मेहनत, अझ हिजोको भन्दा बढी काम गर्ने मौका दिनुहोस् भन्न आएको। हामीलाई ठुलो मान्य हुनलाई रहर छैन, हामीलाई मुस्ताङी जनताको सेवा गर्नु छ। त्यही भएर अन्तिममा चुपचाप गर्वका साथ फागुन 21 गते रुखमा मतदान गर्ने। हाकुसे।
यो चाहिँ हाम्रो महिला समूहको अध्यक्ष। सचिव।
गाउँ मुखिया को हुनुहुन्छ यहाँ?
गाउँ मुखिया छैन।
इजी, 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 इजी।
जय नेपाल। आमा बुवा दाजुभाइहरूलाई हामी सबै घर दैलो अभियानमा मत माग्न हिँडेको हामी नेपाली काङ्ग्रेसको उम्मेदवार, अग्रज नेता एवं सम्पूर्ण कार्यकर्ता युवा साथीहरूको तर्फबाट नमस्ते, टासी देलेक, जय नेपाल। अब धेरै कुराहरू प्रदेश मान्यज्यूले कुरा राखिसक्नु भएको छ। म खालि दुई तिनवटा कुराहरू गर्न चाहन्छु। अब खास गरी तपाईँहरूले मलाई 79 साल पहिला 3 वर्ष अगाडि भोट दिएर आशीर्वाद दिएर मलाई 5 वर्ष काम गर्न पठाउनु भएको हो। तर 5 वर्ष काम गर्न पाइएन, जम्मा 2 वर्ष 10 महिना काम गर्न पाइयो। अब यो 2 वर्ष 10 महिनामा के के गर्‍यो भन्ने कुरो तपाईँहरूलाई म भन्न चाहन्छु। सबैभन्दा पहिला यो हामी चुनाव जित्नुभन्दा अगाडि नाका बन्द थियो। अहिले हामीले चुनाव जितेर फेरि घर दैलो भोट माग्न आउँदाखेरि कार्यकाल पुरा नगर्दा पनि नाका खुलेको अवस्था छ। यो तपाईँहरूको यो चिम्लुङ र न्याम्डो, चिम्लुङको नजिकको गाउँ के हो? किमलिङ? न्याम्डो। चिम्लुङ र न्याम्डोको सिमाना जस्तो बोर्डर होइन यो। यो अन्तर्राष्ट्रिय बोर्डर हो, दुई देश बिचको। नेपाल एउटा देश, अर्को चीन, अर्को देश भनेपछि यो त अन्तर्राष्ट्रिय नाका हो नि त। त्यो कोरोला नाका। यो नाकाको सम्बन्धित गर्ने अधिकार, काम कर्तव्य अधिकार चाहिँ तपाईँको संविधानमा हाम्रो सङ्घ सरकारलाई दिएको छ। यो स्थानीय सरकार, प्रदेश सरकारलाई छैन। त्यो भएको भएर चाहिँ म तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने, यो सम्पूर्ण सहजीकरण जे भएको छ, यो सङ्घ सरकारबाट भएको हुँदाखेरि चाहिँ तपाईँहरूले सोही अनुसार बुझ्न जरुरी छ। अब त्यसको नाका खुलेपछिको राम्रो प्रभावहरू अहिले हिउँद महिनामा पनि, होइन, 50-60 जना ठिटाहरू कोही ढुवानीमा, कोही उता टेन्ट टाकेर, होइन, आम्दानी गरेको छ। त्यो राम्रो कुरा हो। त्यसले हामी सबैलाई सहयोगै गरेछ, दुई चार पैसा आम्दानी भएको छ, पर्यटनमा पनि राम्रो भएको छ, अब बाटो राम्रो भएको छ, होइन? पहिलाको भन्दा पहिला 12-13 दिन लाग्थ्यो काठमाडौँ जान, अहिले 10 घन्टामै काठमाडौँबाट आउनु मिल्छ। काम गर्ने भनेको त सबैको लागि हो। बाटोघाटो नाकाले त, होइन, तल भन्दैन, माथि भन्दैन, तलको मुस्ताङ भन्दैन, माथिको मुस्ताङ भन्दैन, धनी भन्दैन, गरिब भन्दैन, ठिटा भन्दैन, बुढा भन्दैन, त्यो बाटोले सबैलाई सहज हुन्छ। पहिला 30 रुपियाँ किलो ढुवानी तिरेर चामल खानु पर्थ्यो तपाईँहरूले, अहिले बाटो राम्रो भएको भएर 10 रुपियाँ ढुवानीमा आएको छ। त्यो त राम्रो कुरा हो नि त। बाटो राम्रो भएको भएर हिउँद महिनामा पनि, होइन, नेपाली ह्रोङबाहरू अरू ठाउँकोहरू घुम्न आउँछ, नाका हेर्न आउँछ। त्यहाँ हाम्रो भट्टी थापेको ठाउँमा एक कप चिया खाए पनि 50-100 रुपियाँ आम्दानी हुन्छ। त्यहाँ बेच्न राखेको सामान, होइन, किनेर जान्छ। राम्रो हो नि त। आखिरमा जे गरे पनि।
མི་ཞིག་ག་མོ་གོ་ར་ཅིག་འདི་དེང་སང་सामाजिक सञ्जाल ཅིག་ན་ཡང་ཕི་ཏི་མི་དེ་གོ་དགོས་ལེ། དེ་ནི་ཨམ་ཅག་གོ་ཡུ་རུ་སི་ནི་དེ་ནི་འོ་རང་གོ་ཇ་ཁྱེད་དེ་དེ་མི་མེད་ད་ལ་ན། དེ་གོ་ན་ནེ་རི་དེ་ནི་ནེ་པ་ལི་ལ་ཞུ་བཞག་མེད་ན་ཁེའུ་མེད་ན་ལེ། सर्वप्रथम आज निवर्तमान नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा बाबु, जिन्जी बाबु योगेश थकाली, गौचन थकालीज्यू र भूतपूर्व नेपाली काङ्ग्रेस पार्टी सभापति तथा लोमन्थाङ गाउँपालिका अध्यक्षज्यू र प्रदेश सभा सदस्य नामजोर भाइ, अनि हाम्रो नेपाली काङ्ग्रेसका अहिले त बत्ती बालेर गाडी चढ्ने कार्यकर्ताहरू त धेरै सजिलो जस्तो लाग्छ। अहिले यो चाहिँ अगाडि बस्ने कार्यकर्ताहरू पहिला घोडाको बन्दोबस्त गर्ने, घाँसको बन्दोबस्त गर्ने, हातमा चाहिँ लाइट टर्च बालेर कालीगण्डकीको किनारमा ज्यानबाजी ठोकेर चाहिँ देश र जनताको लागि चाहिँ प्रजातन्त्रको आवश्यकतालाई मध्यनजर राखेर चाहिँ अग्रज नेता हाम्रो चाहिँ सोनाम दोर्जेज्यू, ग्याल्छो दाइ, अनि यहाँ चाहिँ कुङ्गा ग्याल्छेन, अनि हाम्रो छेम्बे भाइ, अनि हाम्रो नुर्बु, अब फर्पा ठिले लगायत चाहिँ खच्चड र भारी बोकेर चाहिँ कालीगण्डकीमा ज्यानबाजी ठोकेर हिँड्ने हाम्रो चाहिँ अहिलेको चाहिँ यो सङ्घर्ष चाहिँ के पनि होइन जस्तो लाग्छ। म पनि त्यति बेला चाहिँ म चाहिँ अहिले चाहिँ सिमाना त्यो जोड्नेको चाहिँ त्यो केपी खोला जस्तो के, दुईवटा कार जोड्ने जस्तो बिचमा जम्मिए जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अब अघि चाहिँ भाइले चाहिँ भनेको जस्तै देशको परिवर्तन अनुसार चाहिँ नेपालको संविधानलाई चाहिँ संसद भङ्ग गरेर अनि अचानक चाहिँ यो जेनजी आन्दोलनको कारणले चाहिँ फेरि चाहिँ 2 वर्ष 10 महिनामा चाहिँ फेरि एउटा चाहिँ चुनाव गर्नुपर्ने। खासै योगेश बाबुको चाहिँ कार्यकाल चाहिँ 5 वर्षको लागि चाहिँ हामीले चाहिँ भोट दिएर पठाएको हो। अनि त्यो भोट दिएर चाहिँ पठाएर चाहिँ अब पुरै चाहिँ 77 जिल्लाकै प्रतिनिधि सभा चाहिँ भङ्ग भएको कारणले गर्दाखेरि फेरि चाहिँ पुनः प्रतिनिधि सभा चुनावको लागि चाहिँ घोषणा भएको कारणले अनि फेरि हामी नेपाली काङ्ग्रेसको चाहिँ जिल्लाभरिको काङ्ग्रेसको चाहिँ कार्यकर्ताहरू, नेताहरू फेरि जनताको घर दैलोमा आउनुपर्ने बाध्यता भएको। अब यो बाध्यता चाहिँ मैले कतै कहाँ सामाजिक सञ्जालहरूमा यसो सुन्दाखेरि चाहिँ लेखेको, कहिले कहिले फुर्सदमा चाहिँ यसो झल्केर पल्टिँदाखेरि चाहिँ जातीय नारा, भुबुलको नारा लेखेको पनि मैले देखिन्छ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ, यो प्रजातन्त्र लोकतन्त्र नि जातीय र भुबुल चाहिँ नभन्ने, सबै एउटै हो भन्दा पनि अनि फेरि जात र चाहिँ भुबुलको कुरा चाहिँ गरेर चाहिँ मात मात्न आउनु पर्दा मेरो अग्रज नेता अथवा कार्यकर्ता जनता लोमन्थाङ गाउँपालिका वडा नम्बर 1 को उम्मेदवारै लोमन्थाङ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रतिस्पर्धा उम्मेदवार चाहिँ लोमन्थाङको भएको कारणले त्यो भुबुल र जात हेर्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ अब भुबुल र जात हेर्छ पनि भोलि चाहिँ हामी त अब यो अहिले जुन चाहिँ जेन्जी आन्दोलनको चाहिँ ले चाहिँ खास भन्ने हो भने नेपाली काङ्ग्रेस मुस्ताङ जिल्लाले हेरेछ कि जस्तो लाग्छ मलाई। किनभने मुस्ताङ जिल्लाले 28 वर्षको चाहिँ प्रतिनिधि सभाको चाहिँ उम्मेदवार छानेर पठाएको 2 वर्ष 10 महिना अगाडि। प्रदेश सभा दुईटा चाहिँ 40 वर्षको तल, 32 वर्ष र चाहिँ 35 वर्षको चाहिँ दुईटा केटाले छानेर पठाएर हामी सबै बुढो काङ्ग्रेसहरू चाहिँ पछाडि बसेर अनि अगाडि पठाएको हामी। त्योभन्दा
भर्जनमा ठुलो हुन्छ। यो संविधान नेपालको, नेपाली काङ्ग्रेसको संविधान होइन, यो नेपालको संविधान। यसमा स्पष्ट लेखेको छ नेपालभित्र बसोबास गर्ने नागरिकले के के गर्ने, के के नगर्ने। र नेपालको शासकीय स्वरूप तीन तहको सरकार छ, सङ्घीय शासकीय सरकार छ, प्रदेश तह, के अरे सङ्घ सरकारले के के हो काम कर्तव्य अधिकार, प्रदेशको काम कर्तव्य अधिकार र स्थानीय तहको काम कर्तव्य अधिकार। अनुसूची 5 मा सङ्घको हो, अनुसूची 6 मा प्रदेशको हो र अनुसूची 8 मा स्थानीय तहको हो। ठ्याक्कै यो नेपालको संविधान पल्टाएर मैले पाना नम्बर 348 मा गएर यसो हेर्दाखेरि अनुसूची 5 मा धारा 57 मा 7 नम्बरमा के रहेछ भने अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा नदी, यो सबै सङ्घ सरकारको सङ्घको अधिकारको सूचीमा पर्दो रहेछ। अब म तपाईँहरू सबैलाई एउटा प्रश्न गर्न चाहन्छु। यो हाम्रो लिजी कोरोला नाका होइन, लोमान्थाङको र तपाईँको छोनुको सीमाङ्कन नाका हो, त्यो त अन्तर्राष्ट्रिय नाका होला नि त, दुईटा सार्वभौम राष्ट्रबिचको नाका होला नि त। भनेपछि मैले भनेको होइन, संविधानले भनेको छ कि त्यसको हकमा कसको हो भन्दाखेरि चाहिँ सङ्घको हो। भनेपछि म हेर्नुहोस्, म त सफा कुरा गर्ने मान्छे, नाका खोल्नुपर्छ, नाका खोल्नु सुचारू हुनुपर्छ भन्नेमा सायद काङ्ग्रेस मात्र होइन, अधिकांश अरू होइन काङ्ग्रेसमा आस्था नराख्ने दलको नेता अथवा कार्यकर्ता अथवा स्थानीय जो राजनीति नै नगरेकोहरू पनि खोल्नुपर्छ भन्ने त कसैको नाइ नास्ति छैन नि त, होइन? तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, 2080 साल कार्तिक 26 गते होइन, 27 गतेको दिन तपाईँहरूकै आशीर्वादमा थुप्चेमा म तपाईँहरूको प्रतिनिधिको रूपमा, जिल्लाको सङ्घको प्रतिनिधिको रूपमा मेरै बाहुलीबाट सायद यो उद्घाटन भयो जस्तो लाग्छ। अघि उहाँले भन्नुभयो जसको हातबाट काटेको त्यही हो भन्ने प्रमाण भन्नुभयो। कता कता हेर्दा अनुहार यो बाबुसँग मिल्छ कि भन्नु लाग्थ्यो, होइन अङ्कल ढुक्काउनुहोस् मै हो, होइन? नाम पनि योगेश गौचन थकाली हो, फेरि त्यही नाम गरेको आउने चुनावको नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार पनि मै हो, नझुक्किनुहोस् है। अब त्यो भएको भएर चाहिँ अब मलाई हेर्नुहोस्, मलाई बाध्य पारियो कि कहिले मेरो मुखबाट आलोचना सुन्नु भएको छ तपाईँहरूले? मैले विपक्षीलाई त आलोचना गर्दिनँ भने अरूलाई किन गर्छु र? तर अहिले बाध्य बनायो कि अब मैले भन्नै पर्ने हुन्छ। अङ्ग्रेजी मिति अक्टोबर 22, 2020 हो, नेपालीमा कति हुन्छ थाहा छैन। तत्कालीन समयको गाउँपालिका, यही गाउँपालिकाको यही कार्यक्रम भएको वडाको वडाध्यक्ष उहाँ हुनुहुन्थ्यो, गाउँपालिकाको अध्यक्ष काका अङ्कल हुनुहुन्थ्यो, होइन? त्यतिखेर त्यो समयको सरकारको, शक्तिशाली सरकारको परराष्ट्र मन्त्री, उद्योग मन्त्री, जिल्लाको सबै मान्यज्यूहरू, गाउँपालिकाको टिमहरू हेलिकप्टरमा भुटुटुटुटुटु दुईटा कि तिनवटा हेलिकप्टरमा आएर बोर्डरको छेउमा ल्यान्ड गरेर त्यहाँ कार्यक्रम गरेर यही लोमान्थाङ ऐतिहासिक एउटा दरबारको अगाडि भाषण ठोक्नुभएको अझैसम्म मैले यो कानले सुनेको छु कि हामी आजै खोल्छौँ, भोलि खोल्छौँ, पर्सि खोल्छौँ यो नाका भन्नुभएको थियो।
उहाँहरूले नाका खोल्छु भन्ने उहाँको नियतमा मलाई प्रश्न गर्न मन लाग्दैन। उहाँहरूले प्रयास गर्नुभएकै होला भन्छु म, त्यो लाभ र त्यो सुविधा दिन चाहन्छु। तर परिणाम त आएन नि त, आएन नि त। परिणाम त आयो 2080 सालमा नि त। भनेपछि म तपाईँहरू सबैलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई नाका खोल्ने भन्ने नेता र नेतृत्व चाहिएको हो कि नाका खोलेर देखाउने परिणाम ल्याउने नेता र नेतृत्व चाहिएको हो? ल भन्नुहोस् त, परिणाम चाहिएको हो नि त। अब त्यो बोलेर नाका खोल्ने रहेछ भने त हिजो बोलेको बेलामा खोल्नु पर्थ्यो नि त। आखिर नाका खोल्नुपर्छ भने मैले बोल्दा चाहिँ खोल्नुपर्छ भन्ने अर्थ लाग्ने, अरू विपक्षीले खोल्नुपर्छ भनेर बोल्दा चाहिँ नखोल्नुपर्ने अर्थ लाग्ने त होइन नि त। मैले खोल्नुपर्छ भने पनि खोल्ने अर्थ लाग्ने हो, एमाले खोल्नुपर्छ भने पनि खोल्ने अर्थ लाग्ने हो नि त। तर किन किन एमाले खोल्छु भन्दाखेरि नखोल्ने, काङ्ग्रेसकै नेताले खोल्छु भन्दा खोल्ने भनेपछि त तपाईँ आफै सोच्नु नि त, कसको नेतृत्व मुस्ताङको लागि फाप्दो रहेछ त? एमालेको नेतृत्व फाप्दो रहेछ कि काङ्ग्रेसको नेतृत्व फाप्दो रहेछ? कामको आधारमा। अब त्यसको प्रभाव के भयो भन्दाखेरि अहिले तपाईँको म धेरै ठुलो कुरा गर्दा स्थानीय अर्थतन्त्र हेर्नुहोस् त, मलाई थाहा छैन, मैले सुनेको, आज देखेँ, मैले सोधेँ, त्यो नाका खोले पश्चात जुन खालको गतिविधिहरू भयो, अहिले मैले सुनेको दामासाही बाँड्दा पनि एउटा ट्रक अनलोड अफलोड गर्दा 10-12 हजार 15 हजार कति पाउँछ अरे। दामासाही बाँड्दा पनि त्यो समितिले महिनाको 1.5-2 लाख बाँड्छ भन्ने सुन्छु। अब भन्नुहोस् त्यो के राम्रो होइन? त्यो के अवसर होइन? यहाँ कस्तो सुन्छु भने युवा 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 भन्ने कुरो उमेरले होइन क्या, सोचले हो के। त्यो नाकाको अवसर त मेहनत गर्न सक्ने जो कोहीको लागि होइन, युवाको लागि पनि हो, युवतीको लागि पनि हो, छोरा मान्छेको लागि पनि हो, छोरीको लागि पनि हो, मेहनत गर्ने आमालाई पनि हो, बाबालाई पनि हो। खोइ त कुङ्गा घ्याल्छेन अङ्कल उमेरले त अलि होइन हामीभन्दा पाको हुनुहुन्छ, मेहनत गर्ने बानी छ, जानुहुन्छ त बोर्डर व्यापार गर्न, त्यहाँबाट होइन मेहनत गर्नुहुन्छ, दुई चार पैसा कमाउनुहुन्छ। भनेपछि त त्यो अवसरले त होइन जात भन्दैन, भूगोल भन्दैन, होइन धनी भन्दैन, गरिब भन्दैन। भनेपछि यसलाई के परिणाम, यसलाई के उपलब्धि नमान्ने हामीले? त्यो एउटा प्रमुख एउटा कुरा यो तपाईँहरूलाई यति कुरा राख्न चाहन्छु। त्यो पनि 2 वर्ष 10 महिनाको कार्यकालमा। फेरि म के स्वीकार्न तयार छु भने सोचेको जस्तो व्यवस्थित छैन, त्यो पनि म स्वीकार्न तयार छु। किनभने स्वीकार्दा म सानो हुन्छु र म भगवान् जादुगर त होइन नि, सबै कुरा म ठिक, मैले गरेको ठिक, मैले भनेको ठिक, म त्यो मान्दैन। मान्छे हो, कमी कमजोरी अरूमा हुन्छ भने ममा पनि हुन्छ। अब कमी कमजोरी नहुने भए त म पनि त बुद्धको अर्को अवतार हुन्थ्यो होला नि त। त्यही भएर आफ्नो कमी कमजोरीलाई स्वीकार्नु सक्नुपर्छ के, यदि साँच्चीकैको नेतृत्व गर्ने हो भने, र सबैको नेतृत्व गर्नु सक्नुपर्छ, पहिलो कुरा। अब तपाईँको दोस्रो कुरा बाटो। अब बाटोको हकमा भन्यो भने यो धेरै दोहोरिन्छ कि, म यति मात्र भन्छु कि यो ग्राभल कहिले भएको हो र ग्राभल पछि स्तरोन्नति अहिलेसम्म किन भएन? ग्राभलदेखि तपाईँको बेनी जोमसोम कोराला 2073 सालमा टेन्डर लागेको 9 अरब 80 करोड। अब 2073 70देखि 74सम्म यो जिल्लाको जनप्रतिनिधि को हुनुहुन्थ्यो होइन? मेरो चुनाव 79मा भएको भने 79भन्दा अगाडिको चुनाव 74को मङ्सिरमा भएको हो। भनेपछि 73मा लागेको ठेक्काको नैतिक जिम्मेवार र त्यसको कार्य सम्पादनको मूल्याङ्कन त कसलाई जानुपर्छ भन्दा 70देखि 74को अवधिमा जो हुनुहुन्थ्यो उहीलाई जानु पऱ्यो नि त। अब मैले भन्यो भने साइनोले मेरो बुवाई हो, तर तपाईँहरूकै मत पाएर जिल्लाको प्रतिनिधि गर्नुभएको पूर्व मन्त्री एवं तत्कालीन समयको यस जिल्लाको जनप्रतिनिधि रोमी गोजन थकाली नै हो। त्यसपछि 74देखि 79को अवधिमा के भयो के भएन तपाईँहरूलाई थाहा छ। 79मा हामीले म्यान्डेट पायो, बाँकी रहेको 101 किलोमिटरलाई होइन पनि कालोपत्रे गर्नुपर्छ भन्ने तपाईँहरूको माग थियो। सुरुदेखि लाग्यौँ। पहिलो वर्ष 1 अरब 32 करोड रुपियाँ छुट्याएकै हो राष्ट्रिय गौरवको आयोजनामा। बजेट छुट्याएर ठेक्का लाउने प्रक्रियासम्म पनि किन ठेक्का लाउन सकिएन म त स्वीकार्छु, स्वीकारेर म सानो हुँदैन, बरु म अझ सच्चिन सक्छु कि। स्वीकार्यो भने त ए म यहाँ चुकेछु, मेरो यहाँ कमी कमजोरी भयो भने त म त अझै राम्रो हुन सक्छु नि त। के देखियो भन्दा यहाँ धेरैलाई के छ भनिएछ भने एक्याप, यहाँ धेरैलाई त्यो पहिलाको जनप्रतिनिधिहरू म नाम लिन चाहन्न, के भनेको रहेछ भने यो एक्यापको कारणले संरक्षित क्षेत्र के के भएर निषेधित क्षेत्र भएर हाम्रो बाटो EIA होइन। नेपालको जुनसुकै कुना उत्तर दक्षिण पूर्व पश्चिम जहाँ गरे पनि 50 किलोमिटरसम्म सडक नयाँ बनाए पनि पुरानोलाई स्तर होइन अपग्रेड गरे पनि IEE गर्नै पर्छ, इनिसियल इन्भाइरोमेन्ट असेसमेन्ट भन्छ त्यसलाई। 50 किलोमिटरभन्दा बढीको लागि चाहिँ नयाँ बाटो खने पनि त्यसमा पिच गरे पनि जे गरे पनि EIA भन्छ, त्यो अलिक कम्प्रिहेन्सिभ हुन्छ, ठुलो हुन्छ। अब तपाईँको 74मै EIA गर्नुपर्ने होइन, फाइल टुङ्गेर कन्सल्टेन्ट नियुक्ति भए त हुँदासम्म पनि 79मा हामीले चुनाव जितेर 1 अरब 32 करोड छुट्याउँदासम्म पनि त्यो EIA भएको थिएन। मैले अस्ति एउटा भिडियो सार्वजनिक गरेको थिएँ, मैले सबै कुराहरू प्रमाणसहित राखिदिएको थिएँ। तपाईँको जब एउटा EIA कुरा टुङ्ग्याउन नसक्ने, अहिले यो र त्यो भन्न कति मिल्छ कति मिल्दैन त्यो उहाँहरूले जान्ने कुरा। हामीले त के गर्यौँ, त्यो EIA नभएकोलाई कारवाही गऱ्यौँ। 50 किलोमिटरसम्म IEA गऱ्यो भने टाइम कम लाग्छ भनेर घमीसम्म हुँदो रहेछ त्यसको दूरी, त्यो पनि टुङ्ग्याइदिएर पहिलो चरणमा 50 करोड रुपियाँ बजेट विनियोजन गरेर अहिले कागबेनीदेखि छुसाङसम्म ठेक्का लागेर पनि ठेकदारले काम सुरु गरिसक्यो। अब के कागजमा बाटो बनाउने हो र अनि आजको भोलि हुने? 2 वर्ष 10 महिना न हो, तैपनि 50 करोड रुपियाँ छुट्याएर काम त सुरु भएको छ नि त। म फेरि बाटोलाई विकास भन्ने मान्छे होइन। बाटो बाटो किन भन्छु भने बाटोको कारणले जसरी तपाईँ हाम्रो जनजीवनमा राम्रो असर गर्छ नि। मैले सुनेको ढुवानी पहिला 30 रुपियाँ किलो थियो, अहिले 10 रुपियाँ किलो छ। त्यो के बाटोकै कारणले होला नि त। हिजो यहाँ ट्रेकिङ गर्ने मात्र बढी आउँथ्यो नि त सिजनमा, अहिले अफ सिजनमा धरी नेपाली पर्यटक आउँछ नि त, के कारण? बाटोले होला नि त। अनि अरू पूर्वाधारहरू त्यत्रो बन्यो, के को कारणले? बाटोले होला नि त। मैले सुनेको पोहोर साल तपाईँको मुस्ताङको कृषकले स्याउ मात्र बेचेर 80-90 करोड करिब 1 करोड रुपियाँ समात्यो। अब त्यो को कोले समात्यो मलाई नाम थाहा छैन, तर समात्यो कसले? यही मुस्ताङ जिल्लाको कृषकले होइन, जसले मेहनत गर्यो। अनि त्यो राम्रो होइन। त्यही भएर हामीले बाटो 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 भन्ने कारण त्यो हो। त्यही भएर सुरुको चरणदेखि नै हामीले 50 करोड छुट्यायो। अहिले फाइल उठेर तपाईँको मन्त्रालय गएको छ, घमीसम्मकै मात्र पनि ब्ल्याक होइन कालोपत्रे गर्नलाई 3 अरब 57 करोडको एस्टिमेट आएको छ। त्यहाँसम्म पुर्याउन सकियो होइन। स्वीकृत गर्ने बेलामा संसद विघटन भयो। अब बाटोको हकमा यो। अब अर्को कुरो निषेधित क्षेत्र लागू कहिले भयो? 1993मा। म जन्मिनुभन्दा पनि अगाडि भएको हो यो। अब ल हेर्नुहोस् है, यो ध्यान दिएर सुन्नुहोस् तपाईँहरू। निषेधित क्षेत्रको हकमा पनि आजको दिनसम्ममा दुईचोटि मात्रै रिभिजन भएको देखेँ कि मैले। पहिला 700 डलर थियो भनेर सुनेँ, अहिले 500 डलरसम्म छ। तर 500 डलर पनि कहिले भयो? र त्यतिखेर मैले सुनेको तोरी गोन्दो भन्ने तपाईँले नाम सुन्नुभयो होला, एउटा जापानिज झिन्दा थियो जसले माथि अप्पर मुस्ताङमा ग्रिन हाउसबाट होइन न्युट्रिसन खाना राम्रो गर्नुपर्छ भनेर सिकाएर गयो। त्यतिखेर तपाईँको बुवाको पालामा परराष्ट्र मन्त्री हुँदाखेरि त्यस्तो झिन्दाहरूलाई त्यो 500-700 डलर पनि नलाग्ने, 500 डलर झार्ने र तपाईँको उठेको पैसा पर्यटन रोयल्टी भनेर जिल्ला विकासमा 40% मुस्ताङ जिल्लाले पाउने पनि भएको थियो। बिचमा त्यो हरायो, नेपाली बाहेक सबैलाई लियो, झिन्दा सिन्दा सबैलाई। त्यसपछि इतिहासमा त्यतिखेर एकचोटि 700बाट 500, 500मा पनि झिन्दाहरूलाई नलाग्ने भएको देखेँ। र अहिले आएर यो सालबाट अब लागू हुँदैछ, निर्णय भइसक्यो। अब हिजो एक दिन गए पनि 500 डलर, 10 दिन गए पनि 500 डलर। यसलाई मैले उपलब्धि माने होइन। भन्नु खोजेको के हो भने अब अहिले कम्तीमा पनि दिनको 50 डलरमा ल्याएर एक दिन गए 500, दुई दिन गए 100 भनेपछि अब संशोधन भएको छ नि त। अब हेरौँ न त यसको प्रभाव। म त स्वीकार्छु है, हटाउने आवाज थियो, कोसिस गरेँ, सकिनँ। म स्वीकार्दा सानो हुँदैन, सकिनँ, सकिनँ त सकिनँ त। तर 500 डलरलाई हामीले दिनको 50 डलरसम्म ल्याउन सक्यौँ। अब त्यसको प्रभाव हेरौँ न, त्यसको प्रभाव कस्तो हुन्छ? उपल्लो मुस्ताङको पर्यटक वृद्धि हुन्छ कि हुँदैन? अब फेरि अझै काम गरौँला नि त। त्यही काम गर्छु भनेर फेरि अधुरो कामहरू पुरा गर्नु पर्यो भनेर मत माग्न आएको। म फेरि सांसद हुन्छु भनेर होइन, तर त्यो अधुरो काम गर्नको लागि फेरि म सांसद हुनै पर्छ। अब सांसद बनाउने नबनाउने तपाईँहरूको हातमा छ। अब भन्नुहोस् त, इतिहासमा यो निषेधित क्षेत्रमा पनि दुईचोटि मात्रै हेरफेर भएको छ। अब 56-57मा पनि त्यही रोमी गौचन थकाली कतिलाई मन नपर्ला। अब मन नपरे पनि के गर्ने, रोमी गौचनकै पालामा भएको 700देखि 500 जिल्ला विकासमा आएको रोयल्टी। अब अहिले दिनको 50मा गर्ने पनि त्यस उहाँकै छोरा नेपाली काङ्ग्रेसकै कान्छो सांसद योगेश गौचन थकालीको पालामा भएको। अब मन परे पनि मन नपरे पनि यो त साँचो कुरा हो त। भनेपछि त मुस्ताङको आवाज सुन्ने नेता र पार्टी को रहेछ त? को हो? नेपाली काङ्ग्रेसै रहेछ त। भनेपछि त तलकोले जति जे गरे पनि माथिल्लो भेगकोले त नेपाली काङ्ग्रेसलाई मत हाल्नु बाहेक अरू त उपाय नै छैन। छ त। फेरि हामीलाई आरोप पनि के लाउँछ भने हामी थकालीको नेतै होइन, हामी भोटेको नेता भन्छ। फेरि त्यसमा हामीलाई गर्व लाग्छ कि गरेको पनि माथि नै हो हामीले। त्यो भएर यही कुराहरू राख्दै अब लामो हुन्छ, घर दैलो सकिया छैन। म त दिदी बिरामी भएर होइन 10-15 दिन भयो बल्ल आएको होइन। त्यो भएर सम्पर्क गर्नु नसकेका साथीहरूलाई गाह्रो नमानिदिनुहोस्। अब तपाईँहरू आफै उम्मेदवार हो भनेर सम्झेर घर दैलोमा गइदिनुहोस् होइन। तपाईँको पार्टीगत मत त तपाईँहरूले माग्नु नै हुन्छ कामको आधारमा। हामीलाई काम गरेर देखाउनु। अन्तिममा म तपाईँहरू सबैलाई के प्रतिबद्धता गर्न चाहन्छु भने अघि मैले भने जस्तो अरूमा कमी कमजोरी हुन्छ भने ममा नहुने कुरै छैन।
म मेरो हिजोको 2 वर्ष 10 महिनाको कार्यकालमा मैले जे जे कमी कमजोरी मेरो थियो, छ, साथीभाइबाट सुझाव आएकोलाई म स्वीकार्छु। स्वीकारेर अब आउने दिनमा अझ राम्रो, हिजोको भन्दा बढी मेहनत गर्ने, हिजोको भन्दा बढी काम गर्ने, हिजोको भन्दा राम्रो मुस्ताङ जिल्लाको सांसद बन्ने प्रतिबद्धता सहित मेरो प्रतिस्पर्धा मैसँग हो, मेरो प्रतिस्पर्धा अरूसँग होइन। मेरो प्रतिस्पर्धा हिजोको भन्दा आज, आजको भन्दा भोलि कसरी तपाईँहरूको मन जितेर राम्रो सांसद हुने, त्यो अभियान र त्यो प्रतिबद्धताको लागि मत माग्दै अब म घर पुग्न नपुगे पनि योगेश बाबुको आवाज, नीति र विचार बनेर तपाईँहरू सबैको घरमा पुगेर मत माग्ने अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। ल भाइ, स्वागत छ है। हेर्दा नि खतरै जेन्जी होला। ल बाबु है, हाम्रो जिग्मी आङ्गेल गुरुङ, हाम्रो लोमान्ताङ 1-4बाट, न्याम्रोकबाट है, हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा उहाँको स्वइच्छाले होइन आकर्षित भएर जुन प्रवेश गर्नुभयो, हाम्रो विशाल सङ्गठनमा अझ मजबुत बनाउन उहाँको आगमन छ। हामी सबै जिल्लाको कार्यकर्ताको, कर्मठ कार्यकर्ताको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। वेलकम। ल है, ल, राम्रो गर्नु है। ल, होस्।
होला।
बोल्नु, बोल्नु।
ཅི་ཆོ་ཊོ་འཇིགས་མེད་དབང་རྒྱལ་གྱི་ཐོག་ནས་རང་ཚང་མ་ལ་ཚིག་གཉིས་ཞུས། ད་པར་ཊི་प्रवेश ན་ད་ནེ་པཱལ་གྱི་མི་ལ་आधिकारिक ན་པར་ཊི་ལ་प्रवेश ལ་འོ་དེ་ཅི་ཆོ་ཊོ་ཚིག་གཉིས་ཞུས་ཡིན་ན་ཁོང་པ་དེ་སེ་རོགས་གནང་ཞུ་ཡིན།
सर्वप्रथम यहाँ हामी वर्तमान सभापति तथा माननीय योगेश गौतमज्यू, त्यसै लगायतै हाम्रो मुस्ताङ जिल्ला प्रदेश नम्बर 1 का नम्डु, माननीय नम्डु गुरुङज्यू र यसै लोमान्थाङ गाउँपालिकाका भूपू अध्यक्ष जस्तै अब सुवर्ण कुमार बिष्टज्यू र यस हाम्रो आयुर्वेदिक आम्ची छोक्पाका अध्यक्ष ग्याल्छो बिष्टज्यू र यहाँ यस लोमान्थाङ गाउँपालिकाको समाजसेवी बुद्धिजीवी लामा ङावाङ कुङ्गा बिष्टज्यू र यस मुस्ताङ जिल्लाका प्रदेश नम्बर 1 का सभापतिका रूपमा चिनिने टसी गुरुङज्यू, यसै लगायत यस हामी जन्मिनुभन्दा अगाडि यस पार्टीलाई समर्थन गर्दै आउनुभएका, यस पार्टीलाई आफ्नो काँधमा बोकेर अहिलेसम्म जिउँदो अवस्थामा पुर्‍याउने सदस्यज्यूहरू र अहिले वर्तमानमा सदस्य प्रवेश गर्ने म जस्तै नयाँ हाम्रा साथी तथा मित्रहरू र भाइ, साना जेन्जी भाइहरू सबैलाई शुभकामना छ। तथा अनि मेरो तर्फबाट यस आजको शुभरात्रि टाइममा टासी देलेक भन्न चाहे। आजभन्दा अगाडि म एमालेका कार्यकर्ता गर्थेँ, होइन? त्यसको पनि अब कारणहरू धेरै बुझाउँदै गर्दा चाहिँ अहिले टाइम नभएको कारणले चाहिँ छोटकरीमा भन्न चाहेँ। मलाई अब मेरो संस्थाको अब कारणले म धेरै धाएँ। म पहिला एमालेको कार्यकर्ता हुँदाखेरि नै म आफै त्यतै पहिलादेखि नै कार्यकर्ता भएको कारणले चाहिँ म आफ्नो व्यक्तिगत रूपमा पनि मैले धेरै धेरै घाटा खाएको छु र मेरो संस्थाले पनि मैले धेरै घाटा खाएको छु। म आएको अहिले 2 वर्ष, लगभग अब 3 वर्ष हुन लाग्यो। यस मेरो संस्थाको अध्यक्ष समातेर, होइन, अध्यक्षको पदमा रहेर त्यस बिचमा मैले धेरै घाटा खाएँ। म उता कार्यकर्ता बनेर पनि बस्थ्यो, तर मेरो संस्थाको लागि केही माग्न जाँदाखेरि नै वास्ता गर्ने थिएन। व्यक्तिगतको कुरा त छोडैदिउँ, होइन? आज यस पार्टीमा प्रवेश गर्नुको कारण चाहिँ मलाई उता मेरो बोलीले नचल्ने भएर कि उता प्रवेश हुँदाखेरि सबै अब राम्रो नै अब कुरा सोचेर मैले प्रवेश गरेको थिएँ आजभन्दा 10 वर्ष अगाडि। 10 वर्ष लगभग 2 महिना त्यही 5-7 दिन जान्छ, होइन? मेरो बोली नै अब म एउटा संस्थाको अध्यक्षको बोली त नचल्ने भएपछि अब साधारण जनताको त बोली चल्ने मैले खासै चासो देखेन। त्यही कारणले उताको पार्टीलाई त्यागेर आजदेखि म यस अब जेनजी पार्टी भने नि यस काङ्ग्रेसका सदस्य हुने भनेर आफ्नो आँट लिएर आज यस मिटिङमा म प्रवेश भएको छु। र अब धेरै बोलेर काम छैन, होइन? अब कसैले फेरि यो मेरो यो भिडियो देखेर उताको कुनै हाम्रो साथी मित्रहरूले मलाई केही औँला घोच्दैन, होइन? तपाईँहरूले फेरि घोच्न चाह्यो भने सिधै आफ्नो प्राइभेट तथा के कारणले हो त्यो पनि डाइरेक्ट मेरो तपाईँहरू सबैसँग मेरो फेसबुक फ्रेन्ड थियो पहिला नै, डाइरेक्ट सोध्न सक्नुहुन्छ। म एक एकको जवाब दिइ हुनेछु। र त्यसै लगायतै अब धेरै भनेर काम छैन। त्यसै गरी यहाँ अब पाल्नुभएको सबैजनालाई शुभकामना दिँदै अनि हाम्रो यो संस्थाबाट पनि तपाईँलाई कुनै त्यो अवरोध हुने छैन। म हाम्रो संस्थाबाट नै तपाईँलाई अब केही त्यस्तो अधुरो नरहने काम गर्नेछु। र हाम्रो संस्थाका धेरैजना त छैन, त्यही 30-40 जना छन् होला। उहाँहरूलाई पनि म सम्झाइ बुझाइ गरेर तपाईँलाई कुनै अब चित्त नदुख्ने गरी म समर्थन गर्न चाहन्छु। र यति भन्दै म रातिको अवसरमा मेरो दुई शब्द यहीँ टुङ्ग्याई म जय नेपाल भन्न चाहन्छु। हस्।